आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ र प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। यस बिहानको घडी फेरि पनि समय दिनुहोस्। तपाईँको योजना र इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पनि पुरा होस्। प्रभु, तपाईँलाई धन्यवाद दिनको निम्ति फेरि पनि यो धन्यवादको भेटी तपाईँलाई चढाउनलाई तपाईँको उपस्थितिमा आएको छौँ, किनभने तपाईँ योग्यको हुनुहुन्छ, अति योग्य र भयोग्यको परमेश्वर हुनुहुन्छ। सबै देवहरूका परमेश्वर तपाईँ हुनुहुन्छ, सारा सृष्टि र ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ। र प्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन, कोही हुन पनि सक्दैन, कोही पनि छैन। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समय जो तपाईँले हामीलाई दिनुभएको छ। अनि प्रभु, यो समय अति बहुमूल्य छ। अझ यस बिहानको घडी हामी एज अ टिम तपाईँको उपस्थितिमा तपाईँलाई धन्यवाद र प्रशंसा दिनको निम्ति हामी आएका छौँ। प्रभु, तपाईँलाई हामी हृदयबाट धन्यवाद दिन आएका छौँ, किनभने प्रभु तपाईँले यति साह्रो शक्तिशाली काम र कार्य गर्नुभएको छ। तपाईँले प्यारो प्रभु यति साह्रो शक्तिशाली प्यारो प्रभु अभियानलाई सुरु गर्नुभएको छ। तपाईँले प्रभु तपाईँको आगो खन्याउनु भएको छ। तपाईँले अब एउटा नयाँ पुस्तालाई तपाईँले तयारी गर्नुभएको छ। अब प्रभु तपाईँले साँच्चै नै योशूलाई चाहिँ प्रभु तपाईँले खडा गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर पिताजी, तपाईँले दिनुभएको यो समयको लागि, तपाईँले दिनुभएको यो जीवनको लागि प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ महान हुनुहुन्छ, भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ र तपाईँ कहिले पनि बदलनुहुन्न, कहिले पनि बदलन भएको छैन पनि। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। तपाईँलाई अरू दिन त प्रभु हामी के सक्छौँ र, केवल प्रभु तपाईँलाई धन्यवाद र धन्यको भन्छौँ, किनभने तपाईँ साँच्ची नै प्रभु योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ। सबै देवहरूका परमेश्वर, सारा सृष्टिको मालिक, सारा ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ। अनि प्रभु तपाईँको उपस्थितिमा हामी सबै कुरो तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु आजको दिनको लागि, आजको समयको लागि, तपाईँले दिनुभएको सुन्दर जीवनको लागि प्रभु तपाईँलाई धन्यवाद। जसरी धन्यवाद दिँदै तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु, यस बिहानको घडी तपाईँले हामी एक एकजनालाई लिनुहोस्, एक एकजनालाई तपाईँको रगतले धोई पखाली शुद्ध सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। एक एकजनालाई प्रभु तपाईँले साँच्चै नै तपाईँको आलो रगतले धोई अनि सिद्ध शुद्ध पवित्र र निष्कलङ्क तपाईँले पार्नुहोस्। हाम्रो हृदयलाई, हाम्रो विचारलाई, हाम्रो सोचलाई, हाम्रो सबै प्रकारको हाम्रो ध्यानलाई, हाम्रो मनलाई, हाम्रो सबै कुरोको हाम्रो सबै कल्पनाहरू, हाम्रो विचार, हाम्रो सोइच्छा, हाम्रो प्यार प्रभु सबै एक एकवटा इन्द्रियहरूलाई पनि तपाईँले धुनुहोस्, पखाल्नुहोस् प्रभु। र तपाईँको उपस्थितिमा हामी आएर यो समयमा प्रभु धन्यवाद दिन्छौँ, धन्यको भन्छौँ, महिमाको राजालाई धन्यको भन्छौँ, महिमाको राजालाई धन्यको भन्छौँ। महिमाको राजा अरू तपाईँ जस्तो को चाहिँ छ र? महिमाको राजा को हुनुहुन्छ? अझ महिमाको राजा चाहिँ साँच्ची नै अझ सर्वश्रेष्ठ परमेश्वर, सर्वशक्तिमान परमेश्वर, जो चाहिँ अझ साँच्ची नै सारा स्वर्गीय पृथ्वी र ब्रह्माण्डको मालिक प्रभु तपाईँ हुनुहुन्छ, जो स्वर्गीयमा र उच्च स्थानमा विराजमान गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि साँच्ची नै तपाईँ यहोवा हुनुहुन्छ, तपाईँ एल्शदाई हुनुहुन्छ, तपाईँ साँच्ची नै तपाईँ एलोहिम हुनुहुन्छ, तपाईँ यहोवा सिद्केनु हुनुहुन्छ, तपाईँ यहोवा रफा हुनुहुन्छ, तपाईँ यहोवा निस्सी हुनुहुन्छ, तपाईँ यहोवा प्यारो प्रभु आज साँच्ची नै तपाईँ मेकुदोशी केम हुनुहुन्छ प्यारो प्रभु, तपाईँ साँच्ची नै यहोवा रा हुनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ यति धेरै प्यारो प्रभु, तपाईँको चरित्र, तपाईँको स्वभाव, तपाईँको वैभव, तपाईँको महिमा, जसलाई चाहिँ प्रभु हामी साँच्ची नै हाम्रो शब्दहरूबाट पनि हामी तपाईँलाई प्यारो परमेश्वर पिताजी वर्णनै गर्न सक्दैनौँ। तपाईँ त्यति महान र भलो परमेश्वर हुनुहुन्छ। अनि तपाईँ हाम्रो परमेश्वरको उपस्थितिमा हामी साँच्ची नै तपाईँको नाउँलाई उचाल्दै तपाईँलाई धन्यको भन्दै प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। अनि यस बिहानको घडी प्रभु हामी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी प्यारो प्रभु आज कम मात्रामा भए तापनि प्यारो प्रभु आज साँच्ची नै हामी तपाईँलाई धन्यवाद दिनलाई प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। किनभने प्रभु साँच्ची नै तपाईँले गर्नुभएको काम, तपाईँले गर्नुभएको प्यारो प्रभु आज शक्तिशाली सुपर नेचुरल डिभाइन कुरोहरू प्यारो प्रभु, अलौकिक कुरोहरू, अनि प्रभु जुन कुरोहरू चाहिँ हामी कहिले पनि प्यारो प्रभु आज बिर्सन सक्दैनौँ। अनि साँच्ची नै तपाईँले विशेष गरी प्रभु हामी तपाईँलाई यो सेवकाईको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज साँच्ची नै प्रभु तपाईँका छोरा छोरीहरू जतिजनाले धेरै प्रकारले प्रभु उनीहरूले परिश्रम गरे प्यारो प्रभु, कतिको कार्यहरू देखियो, कतिको देखिएन र पनि प्रभु तर तपाईँले आज साँच्ची नै एक एकजनालाई प्रभु यो सबै काम र कार्यहरू गर्नमा तपाईँले सहायता गर्नुभयो। तपाईँलाई धेरै धन्यवाद प्रभु, धेरै धन्यवाद तपाईँलाई प्रभु। अरू त के चाहिँ हामी दिन सक्छौँ र प्रभु, तर तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको छ र प्रभु हामी तपाईँप्रति कृतज्ञ छौँ, तपाईँप्रति कृतज्ञ छौँ प्यारो प्रभु, किनभने तपाईँ यति महान र यति भलो परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु यो सम्पूर्ण समयलाई तपाईँको हातमा हामी समर्पण गर्दै गर्दाखेरि हामी फेरि पनि हाम्रो इन्द्रियहरूलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै गर्दाखेरि हामी फेरि पनि प्यारो परमेश्वर अब तपाईँले दिनुभएको आज कावचहरूलाई, हात हतियारहरूलाई हामी पहिरन्छौँ। हामी मुक्तिको टोपलाई प्यारो प्रभु, धार्मिकताको छातीपातालाई प्यारो परमेश्वर पिताजी, अनि यसरी प्यारो परमेश्वर सत्यताको पटुकाले आफ्नो कम्बरलाई बलियो गरिकन कस्दै, अनि साथै प्यारो परमेश्वर पिताजी हामी साँच्चै नै प्यारो प्रभु आज सुसमाचारको मेलमिलाप र शान्तिको जुत्तालाई पहिरी प्यारो परमेश्वर पिताजी, र साथै प्यारो परमेश्वर पिताजी आज साँच्चै नै प्रभु तपाईँको विश्वासको, छुटकाराको, चङ्गाईको आज प्यारो प्रभु आज ढाललाई प्यारो प्रभु तपाईँको उपस्थितिमा प्यारो प्रभु आज साँच्चै नै पहिरे। अनि साथै प्यारो परमेश्वर पिताजी हामी प्यारो प्रभु तपाईँले दिनुभएको वचनको शक्तिशाली तरवारको निम्ति प्यारो प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। र साँच्ची नै प्रभु तपाईँले दिनुभएको एक एकवटा हात हतियारहरूलाई हामी पहिरन्छौँ, किनभने प्रभु आज हामी प्यार प्रभु यदि साँच्ची नै प्रभु यो दिन प्रतिदिन हामीलाई जिउन पर्ने हो भने आज प्रभु हामी तपाईँमा, तपाईँको बलमा, तपाईँको सामर्थ्यमा, तपाईँले दिनुभएको आज प्यार प्रभु शक्ति र अधिकार र अख्तियारलाई लिकन मात्र हामी बाँच्न सक्छौँ। नत्र भए त प्यारो प्रभु आज साँच्ची नै आज शत्रुले प्यारो प्रभु हामीलाई कहिले प्यारो प्रभु आज साँच्ची नै आज नष्ट गर्न सक्थ्यो प्यारो प्रभु। तर तपाईँमा भएको कारणले गर्दाखेरि, तपाईँमा रहेको कारणले गर्दाखेरि, तपाईँको अनुग्रह चाहिँ हामीमा प्रशस्त भएको कारणले गर्दाखेरि प्रभु हामी बाँचिरहेको छौँ, हामी जीवित छौँ प्यारो प्रभु। यो चाहिँ तपाईँको कृपा, तपाईँको अनुग्रह प्यारो प्रभु, तपाईँको माया प्यारो प्रभु, तपाईँको कन्सर्न प्यारो प्रभु आज साँच्ची नै को लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी मानिस जाति को थियौँ र को हौँ र प्रभु, जसको निम्ति तपाईँले यति ठुलो सेक्रिफाइस, यति ठुलो बलिदान तपाईँले तिर्न भएको छ, यति ठुलो प्यारो प्रभु तपाईँले काम गर्नुभएको छ। हामी को हौँ र प्रभु, आज हामी साँच्ची नै प्यारो प्रभु हामी त आज तपाईँको उपस्थितिमा तपाईँले गर्न भएको महिमा, तपाईँले दिन भएको प्यारो प्रभु आफ्नो पुत्रदेखि लिएर तपाईँले सबै सृष्टि प्यारो प्रभु जो मानिसको निम्ति उनीहरूको लागि प्यारो प्रभु सबै कुरो तपाईँले गरिदिनु भएको छ। अझ त्यो सबै कुरोहरू हेर्दै गर्दाखेरि त प्रभु हामीले त केही पनि गरेको छैनौँ, केही पनि गर्न सकेको छैनौँ प्यारो प्रभु। हामीले गरेका कुरा त तपाईँको अगाडि त थोत्रे र थाङ्ने प्यारो प्रभु त्यो झुत्रोहरू जस्तो छ। हामीले दिन्छौँ त्यो पनि प्यारो प्रभु आज अन्कनाइकन प्यारो प्रभु आज साँच्ची नै आज प्यारो प्रभु आज फतफती नै दिन्छौँ प्यारो प्रभु। हामीले दिन्छौँ तपाईँलाई प्रभु आज प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु आफूलाई छुट्याइकन मात्रै दिने व्यक्तिहरू हौँ प्यारो प्रभु। आज हाम्रो सबै कार्यहरूमा हाम्रो कति प्रभु हामी सेल्फिस छौँ प्यारो प्रभु, आज स्वार्थीहरू छौँ प्यारो प्रभु। आज हामीले दिँदै गर्दै गर्दाखेरि पनि प्यारो प्रभु आज कति प्यारो परमेश्वर पिताजी हामीबाट प्यारो प्रभु आज साँच्ची नै हामीले दिलो ज्यानले प्यारो प्रभु आज हामीले कतिवटा कुराहरू गर्न सकेका छैनौँ प्रभु। र पनि तपाईँले आज प्यारो प्रभु हामीलाई पर्खिनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ प्यारो प्रभु। र तपाईँलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई प्रभु आज दिन भएको छ। अनि यसरी तपाईँको उपस्थिति अघि आए हामी यसरी प्रार्थना र अन्तर्विन्तीहरू गर्न सकेका छौँ प्रभु। यो चाहिँ सबै तपाईँको कृपा र दया हो, सबै तपाईँको अनुग्रह हो र प्रभु तपाईँलाई धन्यवाद। अनि अब धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु आजको दिन आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै तपाईँले फेरि पनि हामीलाई प्रभु तपाईँको आज साँच्चै नै आज आत्मिकी फलहरूले तपाईँले भरिदिनुहोस्। हाम्रो चरित्रमा, हाम्रो स्वभावमा, हाम्रो बानी व्यवहारहरूदेखि लिएर सबै कुरोमा प्रभु तपाईँले अब परिवर्तन तपाईँले ल्याउनुहोस्। अब शक्तिशाली काम र कार्य तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद, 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 धन्यवाद प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, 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 तपाईँलाई धन्यवाद प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले गर्न भएको शक्तिशाली काम र कार्यको लागि प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु तपाईँले दिन भएको यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर पिताजी। र धन्यवाद चढाउँदै फेरि पनि अब रहल समयलाई प्रभु हामी जतिजना मिलेर इन्डिभिजुअली हामी प्रार्थनाहरू गर्छौँ तपाईँको उपस्थिति अघि आए पवित्र आत्मा तपाईँले हामी एक एकजनालाई आजको बिहान यस समयमा प्रभु विशेष गरी यो दिन यो समय आज आइतबार यो विश्रामको दिनमा प्रभु तपाईँको उपस्थिति अघि आए प्रभु हामी एज अ टिम मेम्बर प्रभु तपाईँको उपस्थितिमा तपाईँलाई धन्यवाद दिनको लागि प्रभु अनि साँच्चै प्रभु तपाईँले गर्नुभएको कार्यहरूको सम्झना गर्दै प्यारो प्रभु हाम्रो टिमको निम्ति प्यारो प्रभु हाम्रो इलाका क्षेत्रको निम्ति हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्न आएको छौँ। हरेकलाई तपाईँले सहायता गर्नुहोस्, हरेकमाथि तपाईँको अनुग्रह अनि प्यारो प्रभु र विशेष गरी प्रभु हामी यस समयमा प्यारो प्रभु हामी इजरायलको शान्तिको लागि हामी प्रार्थना गर्छौँ, यरूशलेमको शान्तिको लागि हामी प्रार्थना गर्छौँ। किनभने प्रभु त्यो ठाउँमा प्यारो प्रभु अब साँच्ची नै तपाईँको शान्ति प्यारो प्रभु त्यो ठाउँमा त्यो इलाकामा अझ साँच्ची नै इजरायलमा अझ यरूशलेममा तपाईँको शान्ति, तपाईँको शान्ति, तपाईँको शान्ति हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो जति छ प्यारो प्रभु त्यो ठाउँमा आमा बाउहरूदेखि लिएर वृद्ध अवस्थादेखि लिएर साना साना बालकहरूदेखि लिएर प्रभु अझ इजरायलको सम्पूर्ण सिक्योरिटी फोर्सेसहरूदेखि लिएर इजरायलको प्रभु अझ साँच्ची नै पार्लियामेन्टदेखि लिएर त्यहाँको लिडर्स अगुवाहरूलाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। अझ चारैपट्टि शत्रुले घेरेको छ र प्रभु यो समयमा तपाईँले साँच्चै नै इजरायलको त्यहाँको प्रभु अझ एक एकवटा प्रभु मानिसहरूको घरनाहरूको प्रभु आज तपाईँको सुरक्षा तपाईँले दिनुहोस् प्यारो प्रभु। किनभने त्यहाँ दिनहुँ शत्रुहरूको आक्रमणहरू भइरहन्छ प्यारो प्रभु र उनीहरू कति प्यारो प्रभु आज साँच्चै नै अलर्ट बस्नुपर्छ। र पनि प्रभु आज कतिचोटि शत्रुले प्यारो प्रभु त्यो पर्खालहरू भत्काउन कोसिस गर्छ। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँ स्वयं आज इजरायलको आज सुरक्षा हुनुहुन्छ, तपाईँ स्वयंले इजरायललाई प्रभु सुरक्षा तपाईँले दिनुहुन्छ। अनि प्रभु तपाईँको स्वर्गीय दूतगणको पहराहरू, तपाईँको आगोको उपस्थितिहरू प्यारो परमेश्वर तपाईँले।
प्रभु अगुवाई त्यो रथ र त्यो सेनाहरूलाई प्रभु आज सिमाना सिमानामा तपाईँले खडा गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै अनि प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो जातिको निम्ति, तपाईँले जसरी तपाईँको महिमा खन्याउँछु भनेर अनि प्रभु तपाईँको आगो खन्याउँछु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। र सो अब त्यो महिमा, त्यो आगोलाई प्रभु तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, हामीलाई तयारी गर्नुहोस् प्रभु, तयारी गर्नुहोस्, तयारी गर्नुहोस्, किनभने त्यो आगोले चाहिँ कि प्यारो प्रभु आज जलाएर राख गर्छ कि प्रभु त्यसले खारेर निखुर सुन जस्तै बनाउँछ प्यारो प्रभु। सो तपाईँले प्रभु एक एकजनालाई तयारी गर्नुहोस्। तपाईँलाई धन्यवाद प्यारो प्रभु, तपाईँलाई धन्यवाद हाम्रो टिमको लागि, जसले चाहिँ प्यारो प्रभु आज दिन रात प्रभु आज तपाईँका छोराछोरीले प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेका छन्। यसरी त्यो यो धाँधोमा उभिएर प्रभु एउटा मध्यस्थ भई प्यारो प्रभु आज साँच्चै नै प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेका छन्। अनि जसले चाहिँ त्यो वाचर्सहरू जस्तै प्यारो प्रभु एउटा वाचम्यान यानि पहरादार जस्तै अनि प्रभु हरेक एक्टिभिटी इभेन्ट्सहरूलाई आज स्वर्गीयमा भएका या पृथ्वीमा भएका कुराहरूलाई आज प्यारो प्रभु उनीहरूले हेर्दै नजर राख्दै प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेका छन्। प्रभु तपाईँलाई धन्यवाद यी छोराछोरीहरूको लागि। सबैजनाकोबाट प्रभु तपाईँको नाउँको महिमा भएको होस्। जसरी हामी तपाईँको उपस्थितिमा आयौँ र प्रभु यो प्रार्थना गर्ने समय दिनुभएको लागि धन्यवाद। धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिनुभएको लागि प्यारो प्रभु आज साथै तपाईँलाई मात्र यो महिमा र आदर दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रो सुषमा दिदीले प्रार्थना गरिदिनुहोस् ल। नेक्स्ट सुषमा दिदीले प्रार्थना गरिदिनुहोस् ल।
के को लागि गर्नुपर्ने?
आज हामी सन्डे जस्ट धन्यवादको प्रार्थना, विशेष गरी यो सेवकाईदेखि लिएर सबै कुरोको लागि धन्यवाद दिउँ न ल।
प्रभु, हामी तपाईँ परमेश्वरलाई यो बिहानी प्रभु हामी तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँको वचनमा लेखेको छ, हरेक बिहानी हाम्रो निम्ति चाहिँ नयाँ नयाँ करुणा र कृपाले घेर्नुहुन्छ भन्दछ। यस गरी चाहिँ परमेश्वर हामी प्रार्थना गर्छौँ, तपाईँको कृपाको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। हरेक बिहानी हाम्रो जीवनमा नयाँ आशिष, नयाँ कृपाले प्रभु तपाईँले घेर्नु हुँदैछ। हामी प्रभु तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर यसरी प्रभु हामीले एक दिनको आयुदान तपाईँले थपिदिनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। प्रभु हाम्रो परिवार, हाम्रो मण्डलीलाई तिमीले तपाईँलाई सुरक्षा तपाईँले दिनुभएको निम्ति प्रभु धन्यवाद। प्रार्थना गर्छौँ तपाईँ 16को दिन आज दिनभरि गर्ने काम तपाईँको हातमा राख्छौँ। रोमी 6:14 हामी इन्द्रियहरू तपाईँलाई समर्पण गर्छौँ। कलस्सी 3:5 प्रभु तपाईँको वशमा आउँदछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद आजको दिनको लागि। हरेक आज पृथ्वीमा भएको हरेक मण्डलीबाट ख्रिस्ट आज तपाईँको महिमा भएर जाओस् भन्ने प्रभु हामी प्रार्थना गर्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज आफ्नो मण्डलीबाट पनि प्रभु हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु, आज जुन चाहिँ यो 2 दिनको जसुवामा प्रभु तपाईँले महान काम आज तपाईँले गर्नुभएको निम्ति धन्यवाद। प्रभु आज तपाईँले धेरै तपाईँको छोराहरूलाई, तपाईँको छोरीहरूलाई, तपाईँले अगुवाजनलाई, नानीहरूलाई प्रभु आज ल्याउनु भएको निम्ति परमेश्वर तपाईँलाई धन्यवाद। अनि धेरैलाई प्रभु तपाईँले वचनको प्रकाशहरू प्रभु आज तपाईँले दिनुभयो। अनि आज नयाँ आयाममा प्रभु तपाईँले लानुभयो। अनि आज वचनको कुरामा शिक्षाहरू आज तपाईँले दिनुभयो। हामी कसरी तैनात हुन पर्ने कुराहरू प्रभु तपाईँले सिकाउनु भयो, धन्यवाद। प्रभु कतिको जीवनमा आज त्यस सेवकाईमा उनीहरूको नियति डेस्टिनी प्रभु त्यो बुलाहटहरू आज खोलिन सके प्रभु हामी तपाईँलाई धन्यवाद। अनि हामी टिमको लागि जो अगमबानी आएको छ प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। यो अगमबानीमा उभिनमा प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने प्रभु हामी प्रार्थना गर्छौँ। जति भोलिन्टियर्सहरू प्रभु आज तपाईँले दिनुभयो, असल प्रकारले उनीहरूले कामहरू गरे प्रभु हामी भोलिन्टियर्सको निम्ति परमेश्वर हामी तपाईँलाई धन्यवाद। आज प्रे टिमको लागि, मिनिस्ट्री टिमहरूलाई विभिन्न जग्गाबाट प्रभु तपाईँले ल्याउनु भएको निम्ति परमेश्वर हामी तपाईँलाई धन्यवाद। बिहानी प्रभु हामी प्रार्थना गर्छौँ पास्टर सोलोमनको निम्ति, सिल्वानसको निम्ति प्रभु हामी तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। प्रभु आज जुन चाहिँ आज उहाँलाई तपाईँले जुन चाहिँ बुलाहटमा आज फेथफुली उभिनमा तपाईँले सहायता गर्नुभयो र आज आफ्नो बुलाहटमा प्रभु आज उभिनमा तपाईँले सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। आज प्रभु सिल्वानासको जीवनमा आशिष बोल्छु, उहाँको एन्टायर प्रभु आज टिममा आशिष बोल्छु प्रभु, उहाँको मिसेसलाई, उहाँको नानीहरूको जीवनमा म आशिषको कुराहरू बोल्छु प्रभु। अझै तपाईँले प्रभु आफ्नो छोरालाई अझै माथिको आयुमा तपाईँले लानुहोस् भनी म प्रार्थना गर्छु। ताकि प्रभु प्रार्थना गर्दै स्वर्गको कुरोहरू उक्रिन सकेको होस् प्रभु, र त्यो कुरोहरू देखेर चाहिँ आज पृथ्वीमा उसले बिक्री गर्न सकेको होस् भनी म प्रार्थना गर्छु। अझै हाइटमा लानुहोस् भनी म प्रार्थना गर्छु प्रभु। प्रार्थना गर्छु उहाँलाई जति पनि 27 जना उहाँको टिममा प्रभु आज तपाईँले दिनुभएको छ, जुन चाहिँ अस्ति हामी चिन्न सक्यौँ, जान्न सक्यौँ, कति फुल टाइम मिनिस्ट्रीमा उनीहरूले कामहरू गरिरहेको छ प्रभु। उनीहरूको जीवनमा ब्लेस म प्रभु आज बोल्दछु, जुन चाहिँ एउटा आफ्नो टिममा मिनिस्ट्री पनि डेडिकेट आज उनीहरू भएको छ, फेथफुली काम गर्नमा प्रभु तपाईँले सहायता गर्नुहोस् भनी म प्रार्थना गर्छु। हरेकको जीवनमा तपाईँले जुन चाहिँ एउटा कलिङ ठिक ठिक जग्गामा राख्नुभएको छ, फेथफुली काम गर्नमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। कहिले पनि उनीहरू नछोड्न सकेको होस् भनी म प्रार्थना गर्छु। र अझै तपाईँले उहाँलाई प्रभु तपाईँको नेक्स्ट एउटा आयुमा त्यो टिमलाई तपाईँले लानुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद पवित्र आत्मा परमेश्वर। जोसुवाको एभ्री स्याटरडे एभ्री सन्डेको सेवाका म प्रार्थना गर्छु प्रभु। आज त्यो धेरैजना हिलिङ र डेलिभरेन्स भएर जान सकेको होस्। अनि प्रभु एक न एक दिन चाहिँ आज मरेको मानिस पनि प्रार्थना गर्दा त्यो मुर्दा पनि बौरी उठ्न सकेको होस् भनी म प्रार्थना गर्छु प्रभु। हामी त्यो ठाउँलाई हामी तपाईँ यीशुको नाममा अलग गर्दछौँ। यो सिलो जस्तै प्रभु आज तपाईँको महिमा त्यो ठाउँबाट भएर जान सकेको होस्, धेरैले छुटकाराहरू त्यो ठाउँमा प्रभु आज पाउन सकेको होस् भनी म प्रार्थना गर्छु। धन्यवाद आज सिल्वानासलाई जुन चाहिँ एउटा तपाईँ परमेश्वरलाई प्रभु सेवकाई गर्ने जोसुवा आज तपाईँले दिनुभएको छ। अनि आज जोसुवाको मुसला चाहिँ धेरै पहाडदेखि तराईको कुना कुनासम्म पनि आज सल्केर जान सकेको होस्। धेरै युथहरू प्रभु आएर यहाँ चाहिँ नायो जस्तै प्रभु उनीहरूको जीवनमा चाहिँ छुटकारा हुन सकेको होस् भनेर प्रार्थना गर्छु। धन्यवाद पवित्र आत्मा, उहाँको सोर्स अफ इन्कममा आशिष बोल्दछु। जतिजना मानिसले भेटिदिन्छ उनीहरूको जीवनमा आशिष बोल्दछु। एभ्री स्याटरडे र सन्डेको त्यो खानाहरूमा प्रभु मिराकल भइरहेको छ प्रभु। हामी तपाईँलाई धन्यवाद, अझै मिराकलमा तपाईँले ब्लेस गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। धन्यवाद म पास्टर सोलोमनको निम्ति प्रभु, हामीले यति साह्रो नेपाली जातिको निम्ति एउटा प्रभु एउटा बाइबल शिक्षक प्रभु तपाईँले हाम्रो निम्ति आज तपाईँले दिनुभयो। र हामी हरेक प्रभु आज न्यू बिलिभर्सदेखि इभिनिङको फ्राइडे होल नाइट प्रेमा अनि परमेश्वर बाबा मर्निङ डिभोसनमा सुन्दै गर्दा प्रभु हाम्रो हरेक प्राण आत्मा शरीरमा छुटकारा गर्दै हामी नयाँ आयुमा लानु हुँदैछ। धन्यवाद उहाँको प्रभु फेथफुली यो टिचिङको सेवा अझै तपाईँले अगाडि बढाउनुहोस् प्रभु। आज त्यहाँ भएको एन्टायर टिममा हामी वर्सिप टिममा ब्लेस बोल्दछौँ। त्यहाँको हरेक स्टाफहरूलाई प्रभु हामी ब्लेस बोल्दछौँ। उहाँको मेसेज, उहाँको नानीको जीवनमा म आशिषको कुराहरू बोल्छु प्रभु। तर जसरी एउटा ट्रेनिङहरू भइरहेको छ प्रभु, आज परमेश्वर म तपाईँलाई धन्यवाद प्रभु। आज उहाँको जीवनको निम्ति धन्यवाद, उहाँको सोर्स अफ इन्कम धन्यवाद, बिजनेसको निम्ति प्रभु म तपाईँलाई धन्यवाद। र यसरी नानीको ट्रेनिङ आज प्रभु गरिरहेको छ। अचम्म प्रकारले यो नानीको जीवनमा शक्तिशाली सेना छ। अब त्यो ठाउँबाट अब तपाईँले खडा गर्नुहुँदैछ प्रभु। म तपाईँ प्रभुलाई धन्यवाद। सामेलको दिएको सबै स्टाफहरूको निम्ति प्रभु म तपाईँलाई धन्यवाद। उहाँको जीवनमा, उहाँको त्यस मिनिस्ट्रीमा प्रभु, मृत्युमा भएको मिनिस्ट्रीमा म आशिषको कुरा बोल्छु। अनि त्यो चाहिँ एउटा प्रभु उत्पादन गर्ने कुरा भइरहेको छ। नानीदेखि लिएर लिडर्सहरू प्रभु असल प्रकारले आत्मामा रेस भइरहेको छ। फिडिङ तपाईँले दिनुहुँदैछ प्रभु। हामी तपाईँलाई धन्यवाद। पास्टर सोलोमनको निम्ति हामी आयदान गर्छौँ। आशिष, स्वास्थ्यसँग आरोग्यताका कुराहरू म बोल्दछु प्रभु। अझै प्रभु तपाईँको गहिरो रेभलेसनले भर्नुहोस् भनेर प्रार्थना गर्छु। हामीलाई धन्यवाद। तपाईँले हाम्रो असल टिचर आज तपाईँले दिनुभयो र हाम्रो जाति चाहिँ प्रभु वचनमा अघि बढ्दैछ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई धन्यवाद। हामीलाई हाम्रो जातिलाई प्रभु सुदृढ तपाईँले बनाउनु हुनेछ। यसरी तपाईँले विभिन्न स्पिकरद्वारा लरी टिचर प्रभु हामीले सुन्यौँ, हेल र प्रभु हेभनको कुरा सुन्न सक्यौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो अझै सतर्कताको जीवनलाई तपाईँको नजिकतामा ल्याउनु हुँदैछ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ लर्ड। यसरी पास्टर सोलोमन र आज हामी प्रभु सिल्वानासको एन्टायर टिमको निम्ति तपाईँलाई धन्यवाद दिँदै आशिष बोल्छौँ प्रभु। धन्यवाद। 3 दिनको जोसमा तपाईँले महान काम गर्नुभएको निम्ति धन्यवाद प्रभु। हाम्रो ट्रेजरलाई ब्लेस गर्नुभएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद। र पनि आज हामी कति गनगनाहट प्रभु भएका छौँ भने हामी प्रभु तपाईँलाई क्षमा प्रभु हामी माग्दछौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिँदै जतिजना हिजो बेलुका छुट्टिएर गए प्रभु, आफ्नो स्थानीय आफ्नो स्थानमा प्रभु सुरक्षा दिनुभयो। र आजको प्रभु दिन पनि प्रभु धेरै प्रभु त्यहाँबाट अब हिमकोशबाट गएर उनीहरू आफ्नो यात्रा गर्छन् प्रभु। तपाईँको सुरक्षा उनीहरूलाई दिनु, ठिक ठिक आफ्नो ठाउँमा राइट टाइममा पुग्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। जतिजना आफ्नो घरमा राखे उनीहरूको निम्ति धन्यवाद दिँदै हामी सम्पूर्ण सेवाको निम्ति धन्यवाद। पास्टर एलेनको निम्ति प्रभु तपाईँलाई धन्यवाद, नयाँ रेभुलेसन दिनुभएको निम्ति, नयाँ प्रकाशहरू तपाईँले दिनुभएको निम्ति, नयाँ आयाममा लानुभएको निम्ति। र बिहानी बिहानी प्रभु आज एउटा सङ्गतिमा आत्माले यसरी प्रभु आज डोराउँदैछन् प्रभु, उहाँको जीवनमा, उहाँको एन्टायर टिममा, उहाँको एन्टायर प्रभु चर्चमा, मण्डलीमा, परिवारमा प्रभु हामी आशिषको कुराहरू बोल्छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदै हाम्रो साँच्ची नै आइपिटीमा वाननेस युनिटी अझै एकताको आत्माले भर्नुहोस् प्रभु, ताकि तपाईँले हाम्रो जीवनमा राख्नुभएको अगमबानीलाई हामी पुरा गर्न सकौँ प्रभु। त्यो समातेर प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अझै वाननेस युनिटी प्रभु हामी एका कदर गर्दै प्रभु तपाईँले दिनुभएको जुन चाहिँ इन्टरसेसर प्रेयर टिममा प्रभु जुन चाहिँ एउटा योजना तपाईँले राख्नुभएको छ त्यो योजनालाई चाहिँ हामी पुरा गर्नमा हातेमालो गरेर पुरा गर्न सकौँ प्रभु। र इन्टरसेसर प्रेयर टिममा चाहिँ सबलाई प्रभु आशिष हामी पुऱ्याउन सकौँ भनेर प्रार्थना गर्छौँ। जति पनि प्रभु गान्तोक, कालिम्पोङ, नेपाल विभिन्न ठाउँहरूबाट प्रभु तपाईँले हामीलाई यसरी टिममा जोडाउँदै हुनुहुन्छ प्रभु। हामी तपाईँ परमेश्वर हामी धन्यवाद दिँदछौँ प्रभु। शक्तिशाली प्रभु अब यो ठाउँ यो प्रभु आज यो इन्टरसेसर प्रेयर टिममा प्रभु तपाईँले ब्लेस गर्नुहोस्, शक्तिशाली आमा दिदी पनि खडा हुनमा सहायता गर्नुहोस् प्रभु। र अझै परमेश्वर प्रभु हामी प्रार्थना गर्छौँ, हामी त्यहाँ दिनको सेवामा, रातको सेवा, मर्निङको सेवामा तपाईँले ब्लेस गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। अब जुमको सेवाबाट हिलिङ र डेलिभरेन्सको कुराहरू भएर जान सक्छ, जुन चाहिँ कुरा तपाईँले देखाउनु भएको छ त्यो कुराहरू पुरा गर्न सकौँ प्रभु। धन्यवाद। फेथफुली उभिएर तपाईँको काम गर्नमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद आजको दिनको लागि, मिनिस्ट्रीको लागि, टिमको लागि प्रभु, असल हेल्थहरू दिनुभएको निम्ति सबै कुरामा तपाईँको मिराकल गर्नुभएको निम्ति धन्यवाद। र आजको दिन पनि तपाईँको हातमा राख्दछौँ, हामी मिराकलमा उभिएर काम गर्न सहायता गर्नु यीशु प्रभु तपाईँको नाउँमा, आमेन।
हुन्छ, यहाँ हाम्रो अन्जन शेर्पाजी हुनुहुन्छ, उहाँले पनि प्रार्थना गर्नु। त्यसपछि सिस्टर
हुन्छ, जय मसीह। हजुर, के को लागि हो पास्टर?
हजुर, जस प्रभुलाई धन्यवाद दिने अनि स्पेसली अब यो प्रार्थना टिमको लागि हामी जसरी प्रार्थना गरिरहेका छौँ, तपाईँले आफ्नो इलाकाको निम्ति पनि प्रार्थना गरिदिनु सक्नुहुन्छ र जसरी पवित्र आत्माले अगुवाई गर्छ प्रार्थना गर्न सक्नुहुन्छ। स्पेसली हामी सन्डेको दिन चाहिँ धन्यवाद दिने प्रार्थना प्रभुलाई सबै कुरोको निम्ति।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको निम्ति, विशेष गरेर आजको दिन तपाईँले हामीलाई यसरी फेरि पनि मौका दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। साँच्चै तपाईँ महान हुनुहुन्छ, शक्तिशाली प्रभु तपाईँ हुनुहुन्छ, अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर प्रभु यो टिममा रहिकन प्रभु प्रार्थना गर्ने मौका दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद प्रभु। तपाईँको सामर्थ्यको लागि प्रभु तपाईँलाई धन्यवाद। जसरी यो हृदय प्रभु तपाईँले यो टिममा दिनुभएको छ प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। तपाईँले सबैजनाले प्रभु जुन हृदयका साथ प्रभु तपाईँले यो प्रभु धाँधोमा उभिकन प्रभु तपाईँले सबैको निम्ति प्रार्थना गर्ने मौका दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। तपाईँ महान हुनुहुन्छ, शक्तिशाली प्रभु तपाईँ हुनुहुन्छ, सबैभन्दा उच्चमा विराजमान हुने प्रभु तपाईँ हुनुहुन्छ, करोडहरूको बिचमा प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिनु प्रभु, प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। अनि विशेष गरेर यो म प्रार्थना गर्दछौँ प्रभु, तपाईँले जसरी प्रभु विभिन्न ठाउँबाट चाहिँ यसरी जोडिएर प्रभु प्रार्थना गर्ने मौका दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। प्रभु तपाईँ महान हुनुहुन्छ, सामर्थ्यको प्रभु तपाईँ हुनुहुन्छ। जुन जुन ठाउँ जुन जुन व्यक्तिहरूको निम्ति प्रार्थना गर्ने मौका दिनुभएको छ त्यो ठाउँमा प्रभु तपाईँले शक्तिशाली तपाईँले काम गर्नुभएको छ प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। विशेष गरेर प्रभु भर्खरै जुन क्याम्प मिटिङ सिद्धिएको छ प्रभु, त्यो मिटिङमा प्रभु तपाईँले प्रभु व्यक्ति हजारौँ व्यक्तिलाई प्रभु तपाईँले छुनुभएको छ प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। प्रभु आफ्नो छोरा छोरीहरूलाई विभिन्न तरिकाले जसरी प्रभु तपाईँले छुनुभएको छ तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर म यस घडी प्रभु तपाईँलाई धन्यवाद प्रभु।
यो ठाउँमा प्रभु कसरी हामीलाई तपाईँले खडा हुनको लागि मौका दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। यो ठाउँमा जति पनि व्यक्तिहरूको निम्ति हामीलाई प्रार्थना गर्ने हृदय दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। यो एरियामा प्रभु, यो एरियाको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। यो ठाउँमा उभिनु, यो ठाउँको मानिसहरूको निम्ति अनि मानिसहरूको समस्याहरू देखिकन प्रभु तपाईँमा ल्याउन प्रभु तपाईँले हामीलाई त्यो हृदय दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ अनि हामी धन्यवाद दिँदछौँ प्रभु। यो ठाउँमा प्रभु जतिजना व्यक्तिहरूमा पुग्नको निम्ति हामीलाई प्रभु सुसमाचार सुनाउनको निम्ति प्रभु तपाईँले सहायता गर्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। यो ठाउँमा यो धरान एरियालाई प्रभु जसरी प्रभु हामीलाई उभिनमा प्रभु तपाईँले सहायता गर्नुभएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। दिन प्रतिदिन जसरी प्रार्थना गर्ने हृदय दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। प्रभु तपाईँ शक्तिशाली परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। सबै कुरामा तपाईँलाई धन्यवाद प्रभु। अनि विशेष गरेर म प्रार्थना गर्दछु यो ठाउँको लागि प्रभु। प्रभु साँच्चै नै यो ठाउँको सबै अग्रजहरूको निम्ति अनि यहाँको धरानको सबै 20 वडा वडाको निम्ति म प्रार्थना गर्दछु प्रभु। अनि उनीहरूमाथि प्रभु तपाईँको सामर्थ्य रहेको छ प्रभु। उनीहरू चाहिँ सही तरिकाले प्रभु अगाडि बढ्नमा युनिटीमा आइकन प्रभु साँच्चै नै प्रार्थना गर्नमा प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। प्रभु धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर यो ठाउँको निम्ति, यो एरियाको निम्ति विशेष गरेर प्रभु तपाईँको रगतको सुरक्षामा भरोसा गर्दछु प्रभु। तपाईँले सहायता गर्नुभएको प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। तपाईँ शक्तिशाली परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। अनि विशेष गरेर हामी प्रार्थना गर्दछौँ प्रभु, यो एरियामा जति पनि रोगी बिरामीहरू छन् उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले सहायता प्रभु तपाईँले गर्नुभएको छ प्रभु। उनीहरूमा जति पनि प्यारालाइसिस भएका व्यक्तिहरू छन् प्रभु, उनीहरूको निम्ति छुटकाराको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। अनि यो ठाउँमा रहेका जति पनि अरू विभिन्न तरिकाले मानिसहरू चाहिँ अगाडि बढिराखेका छन् प्रभु, उनीहरूमाथि प्रभु पनि तपाईँले अनुग्रह गर्नुभएको छ प्रभु। जति विश्वासमा अगाडि बढ्दैछन् उनीहरूमाथि प्रभु तपाईँले सहायता प्रभु तपाईँले गर्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर म प्रार्थना गर्दछु यो ठाउँमा जति पनि राजनैतिक व्यक्तिहरू छन् उनीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले सहायता गर्नुभएको छ प्रभु। उनीहरूको जीवन उनीहरूले चाहिँ प्रभु तपाईँलाई विश्वास गर्नु सकेको भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। धन्यवाद प्रभु। यी सबै कुरामा तपाईँको अनुग्रह भएको छ प्रभु। तपाईँको सहायता अनि दिन प्रतिदिन भइराखेको छ प्रभु। धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। हाम्रो अगुवाहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। विशेष गरेर तपाईँले जसरी सहायता गर्नुभएको छ उनीहरूमाथि अझै पनि अगुवाई अनि तपाईँको पवित्र आत्माको सहायतामा तपाईँले अगुवाई गर्नुभएको छ प्रभु। धन्यवाद दिन चाहन्छु। सबै कुरामा तपाईँको अनुग्रह भएको भन्दै आशिष अनुग्रह चाहन्छु येशू प्रभुको अनि पवित्र नाममा, आमेन।
हुन्छ, सिस्टर रोमाले प्रार्थना गरिदिनुहोस् न अब।
हुन्छ, हालेलुया।
त्यस पछाडि हाम्रो आन्टीले गरिदिनुहुन्छ होला, ग्यालेक्सी MO2।
सर्वशक्तिमान जीवित दयालु अनुग्रहकारी तपाईँ महिमाको राजा परमेश्वर पिता, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाईँ सर्वशक्तिमान परमेश्वर पिता। ओ प्रभु, त्यो मानिस धन्यको जो परमप्रभुमाथि भरोसा। प्रभु तपाईँलाई धन्यवाद छ। घोडाहरूमाथि होइन, रथहरूमाथि होइन, तर परम प्रभुमाथि भरोसा गर्ने मान्छे चाहिँ धन्यको भन्नुभएको छ। प्रभु यो सेवकाई गर्नको लागि हामीले तपाईँमाथि भरोसा गरेका थियौँ। प्रभु तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद छ। प्रभु तपाईँ कति असल हुनुहुन्छ, कति महान हुनुहुन्छ। हामी तपाईँलाई हरेक कुरोको लागि धन्यवाद दिन्छौँ।
महान परमेश्वरलाई हाम्रो हृदयबाट हामी धन्यवाद दिन्छौँ। यो सेवकाईबाट अवश्य नै प्रभु अब शक्तिशाली फलहरूलाई हामी देख्न पाउनेछौँ प्रभु। आज यस्तो सेवकाई गर्यो भनेर प्रभु हाम्रो जीवनहरूमा कुनै पनि दुष्टले काम नगरेको होस्, कुनै पनि दुष्टले चाहिँ हाम्रो जीवन अहङ्कार, हाम्रो जीवनमा चाहिँ रिस डान ल्याएको होस्, तर प्रभु हामी अझै नम्र बनिँदै हाम्रो जीवनहरूबाट शक्तिशाली कामहरू तपाईँले गर्नुहोस् पवित्र आत्मा। धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद। जति पनि डेलिगेट्सहरू तपाईँको छोराछोरीहरू अझै पनि यो कम्पाउन्डभित्र हुनुहुन्छ, हामी उहाँहरूको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। आज उहाँहरूको यात्रा छ प्रभु, कतिजना फर्केर जानुपर्छ, उहाँहरूको यात्रामा प्रभु तपाईँले उहाँलाई सुरक्षा दिनुहोस् भनिकन हामी तपाईँ प्रभुसँग प्रार्थना गर्दछौँ। प्यारो परमेश्वर पिता, धन्यवाद छ। रिमान्दा कौरुलो सेन्देरे बेला बस्दा प्रभु तपाईँलाई धन्यवाद छ। एक एकजनालाई आफ्नो गन्तव्यसम्म पुग्नमा तपाईँले हरेकलाई सुरक्षा दिनुहोस् प्रार्थना गर्दछौँ प्रभु। हिजोको सेवा, अस्तिको सेवा कति शक्तिशाली भयो, तपाईँको दासले बोलेको वचनहरू यति शक्तिशाली थियो प्रभु। हामी उहाँहरूको जीवनको लागि धन्यवाद दिन्छौँ प्रभु, जसले आफ्नो यति बहुमूल्य समय यस ठाउँको लागि दिनुभयो प्रभु। आज साँच्ची नै तपाईँको छोराछोरीहरूले साँच्ची नै एउटा हृदयबाट परमेश्वर तपाईँको सेवा गरिरहनु भएको छ, जसले आज सेवा मात्र होइन तर हाम्रो हरेक कुरोलाई बुझिदिनु भएको छ, हाम्रो हरेक कुरोलाई उहाँले वास्ता गरिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्यारो परमेश्वर, धन्यवाद दिन चाहन्छु प्रभु। तपाईँ यति असल परमेश्वर हुनुहुन्छ, तपाईँ फेथफुल गड हुनुहुन्छ। तपाईँले यो सेवकाईमा शक्तिशाली कामलाई गर्नुभएको छ। अब यहाँ धेरै ठुलो हार्भेस्ट हुनेछ प्रभु। आज स्वर्गीयमा ठुलो फरक ल्याएको छ, धेरै मरेको मुद्दाहरू फर्केको छ, धेरै प्रभु लडेका व्यक्तिहरू प्रभु अब उठेको छ प्रभु, धेरै अन्धोहरूको आँखाहरू खोलिएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। आत्मिक आयाममा प्रभु तपाईँले शक्तिशाली कामहरू गर्नुभएको छ प्रभु। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छ। एक एकको जीवनमा प्रभु अब तपाईँले परम प्रभुको भय र परम प्रभुको डर भन्ने कुराहरू मान्छेको हृदयमा हालिदिनुहोस् प्रभुजी, किनभने तपाईँ त यति साह्रो पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँमा कुनै खोटै छैन, तपाईँमा कुनै पापै छैन, तपाईँ यति साह्रो पवित्र परमेश्वर हुनुहुन्छ। र तपाईँलाई यदि हामी भेट्न हो भने हामी पनि त्यही पवित्रतामा त्यो प्रोसेस भएर हामी जानुपर्छ। त्यसै कारणले गर्दा आज यो दिनहरूमा प्रभु हामी तपाईँसित प्रार्थना गर्छौँ, हामीलाई पनि पवित्रताको जीवन हुनुहोस्, हामी भित्र भएको प्रभु त्यो पापहरू स्वभावबाट हटाइदिनु, हामी भित्र भएको रिस डाह बदला लिने भावनाहरू, चित्त दुखाउने मन दुखाउने कुराहरू हाम्रो जीवनबाट हटाउनुहोस्, किनभने परम प्रभु तपाईँ मात्र त हुँदो रहेछ प्रभु, जसले चाहिँ हामीलाई कहिल्यै पनि छोड्नुहुन्न, कहिल्यै पनि त्याग्नुहुन्न। तपाईँ यति महान परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो हरेक परिस्थितिमा तपाईँ हामीसित उभिदिनुहुन्छ। हामी धन्यवाद दिँदछौँ प्रभु। हामी तपाईँलाई सच्चै हृदयबाट हामी तपाईँलाई पुकार गर्न सकौँ प्रभु। धन्यवाद छ सच्चै प्रभु, धन्यवाद। तपाईँले कति महान काम गर्नुभयो हिजोको जसुवामा, र प्रभु धन्यवाद दिन्छौँ तपाईँलाई यो समयको लागि। र प्रभु हामी सबैजना मिलेर तपाईँलाई धन्यवाद दिनेछौँ। ओ प्रभु तपाईँलाई धन्यवाद छ, हरेक कुरोमा सहायता गर्नुभयो। एउटा ठुलो पहाड जस्तो कुराहरू थियो, कति असम्भव भन्ने कुरा थियो, तर तपाईँ प्रभुले सबै कुरोलाई तपाईँले हो त्यो पहाडहरूलाई प्रभु तपाईँले समतल गरिदिनु भयो प्रभु। हामी धन्यवाद दिँदछौँ। रिमा सदर लबस एक एकको जीवनहरू परिवर्तन भएको छ। आज यस्तो बहुमूल्य कुराहरू हामीलाई तपाईँले दिनुभएको छ। आज हामी कसरी पवित्रतामा जिउनु पर्ने, हामी कसरी प्रभु अब यो दिनहरूमा तपाईँको कुरालाई खोज्नु पर्ने, अब हामी कसरी एउटा दुलही जस्तो भएर आज हामीले साँच्चै नै हाम्रो देवीहरूमा, हाम्रो बत्तीहरूमा हामीले तेलहरूलाई प्रभु स्टोर गरेर राख्नुपर्ने कुराहरू, हामी अब कसरी प्रभुजी साँच्चै तपाईँलाई प्रेम गर्नुपर्ने कुराहरू, हामीले धेरै कुराहरू तपाईँको वचनहरूबाट सिकेका छौँ प्रभु। यदि हामी साँच्चै नै हाम्रो जीवनहरूमा कमजोर छ, हाम्रो जीवनको अभिषेकहरू हराएर जान्छ भने गोलायतले हाम्रो जीवनमा कुन प्रकारको आज हामीसँग च्यालेन्ज गर्छ, त्यसले हामीलाई कसरी हामीलाई त्यसले दग्दिदिन्छ भन्ने कुराहरूलाई पनि हामीले सिकिरहेका थियौँ। यति धेरै थुप्रो थुप्रो प्रभु तपाईँको दासहरूबाट तपाईँ बोल्नुभयो पवित्र आत्मा, र तपाईँले यही नै भनिरहनु भएको थियो, हे मेरो छोराछोरीहरू आफैले आफैलाई शुद्ध राख, आफैले आफैलाई परमेश्वर साँच्चै नै एउटा परमप्रभुको लागि एउटा जिउँदो बलिदान भएर जिउन पर्ने, आज तपाईँ जस्तो हुनुहुन्छ त्यसरी जिउन पर्ने कुराहरू हामी धन्यवाद दिन्छौँ। हामी साँच्चै नै ती स्पिकर्सहरूको लागि जतिजना हुनुहुन्थ्यो जसले प्रभु तपाईँको जीवित वचनलाई लिएर बोल्नु भएको थियो, हामी उहाँहरूको जीवनको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्यारो परमेश्वर।
यो बिहानी फेरि पनि हामी तपाईँको चरणमा आउँदछौँ। हामीलाई क्षमा गर्नुहोस् प्रभु। यो सेवकाई हुँदा हुँदा हामीले कतिवटा कुरोमा तपाईँको अगाडि मिसबिहेभ गऱ्यौँ होला। तपाईँले त्यो गरेको तपाईँले चाहनु भएन, मन पराउनु भएन, तर पनि हामीले गऱ्यौँ होला प्रभु। हामीलाई क्षमा गर्नुहोस् प्रभुजी, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ। हामीले यदि कसैको चित्त दुखाएका छौँ भने प्रभु हामीलाई देखाउनुहोस्, हामी उनीहरूलाई सरी भन्न सक्छौँ। आज हाम्रो कुनै पनि क्यारेक्टरले हामीले यदि कसैको चित्त दुखाएको क्षमा गरिदिनुहोस्। कोही पनि प्रभु यो सेवकाईबाट फर्किँदा आज भित्र हर्ट भएर, मन दुखेर, चित्त दुखेर नफर्किएको होस् प्रभु, तर सबैजना हिल भएर अब मेरो प्रभुको लागि म केही गर्छु भनेर त्यो हृदयलाई बोकेर जान्छ। र प्रभु यो भूमिहरूमा जुन पनि बिउहरू छरिएको छ, यो बिउ चाहिँ साँच्चै प्रभु एउटा मलिलो माटोमा छरिएको होस् प्रभु, र त्यहाँबाट चाहिँ रिच हार्भेस्ट हुन सकेको होस् पवित्र आत्मा। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। तपाईँको छोराछोरी आज हामीले सुनिरहेका थियौँ यो सेवकाईमा आएको कारणले गर्दा कतिलाई खेदो छ, कतिलाई थ्रेटनिङ दिएको छ, कतिको जीवनमा अब उनीहरूले गएर त्यो कुरालाई सङ्घर्ष गर्नुपर्छ होला प्रभु। हामी उहाँहरूको लागि तपाईँसित प्रार्थना गर्छौँ। आज कतिजना लुकेर आयो, कतिजना ढाँटेर पनि आएको कुराहरू हामीले सुनेका छौँ प्रभु। आज यो सेवकाईमा आउनको लागि कतिजनालाई कति पिर भएर आयो होला प्रभु, तर उनीहरू चाहिँ यति धेरै तपाईँको खुसीलाई, आनन्दलाई, तपाईँको उपस्थितिलाई बोकेर उनीहरू जान सकेको होस्। हालेलुया। रिमा मामा शान्दा लबस। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। हाम्रो अभावमा पनि, हाम्रो कमी घटीमा पनि, हाम्रो रोदनमा पनि, हाम्रो खुसियालीमा पनि, जुनै पनि समयमा प्रभु तपाईँप्रति हामी कृतज्ञ हुन सकौँ। प्रभु तपाईँप्रति हामी कृतज्ञ हुन सकौँ। धन्यवाद, धन्यवाद, धन्यवाद परम प्रभु। तपाईँ मात्र हुनुहुन्छ जसले चाहिँ हामीलाई कहिले पनि छोड्दिन भन्नुभएको छ, कहिले पनि त्याग्दिन भन्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद छ। तपाईँलाई हेर्न सिकाउनुहोस्। कतिचोटि हामी तलको कुरालाई हेऱ्यौँ होला प्रभु, तल कसैमाथि हामी भरोसा गऱ्यौँ होला। हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी तपाईँलाई हेर्न सिकाउनुहोस्, तपाईँलाई हेर्न सिकाउनुहोस्। रिमाना सोदोरो सेतेरे बेला काराबस। यो सुन्दर समय तपाईँले आज हामीलाई दिनुभएको लागि धन्यवाद। तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ अनुग्रहकारी हुनुहुन्छ। हाम्रो इन्टरसेसन प्रेयर टिममा प्रभु तपाईँले शक्तिशाली काम गर्नु। जुन अगमबानी हिजोको दिनमा दाजु सिल्वानसले हाम्रो लागि बोलेको छ प्रभु, अब तपाईँले हाम्रो जीवनबाट शक्तिशाली काम गर्नुहोस्। हामी उभिन्छौँ प्रभु। हाम्रो जीवनमा धेरै प्रकारको हामीलाई नमन पराउने व्यक्तिहरू छ, धेरै हाम्रो निन्दा गर्ने व्यक्तिहरू चारैपट्टि छ प्रभु। तर पनि त्यो कुरालाई व्यवस्था गरेर हामी सिर्फ तपाईँको झन्डालाई बोकेर फरफराउने हामीलाई बनाउनुहोस्। तपाईँलाई खुसी पार्ने, तपाईँको म्यान्डेटलाई पुरा गर्ने, तपाईँको हृदयको काम गर्ने प्रभु। यति साह्रो पेन्डिङ वर्कहरू छ, यति धेरै लाथालिङ्गे वर्कहरू छ प्रभु, जसलाई तपाईँले भरोसा गर्नुभयो ती व्यक्तिहरूले तपाईँको कामलाई लाथालिङ्गै छोडेर गएको छ। तपाईँ ती व्यक्तिहरूको लागि मन दुखाउनु भएको छ, तर तपाईँको काम त रोकिँदैन प्रभु। तपाईँले कसै न कसैलाई उठाउनुहुन्छ। यदि तपाईँले हामीलाई तपाईँको राज्यको लागि चुन्नु भएको छ भने हामी चाहिँ तपाईँलाई धोका दिने व्यक्तिहरू होइन, तर प्रभु हामी तपाईँको सबै काम सबै कुरो गर्नको लागि तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले हामीलाई भरिदिनुहोस्। हाम्रो बलले, हाम्रो बुद्धिले त गऱ्यो भने त व्यर्थ हुन्छ प्रभु। हालेलुया प्रभु, आज हामीलाई तपाईँको शक्तिले भर्नुहोस्। I can do anything who strengthen me. ओ म सबै कुरो गर्न सक्छु जसले मलाई बल दिनुहुन्छ। तर तपाईँको बलले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले आज हामीलाई भर्नुहोस्। रिमामा सादारा लाबासा। तपाईँलाई महिमा, महिमा, महिमा भएको होस् प्रभु। तपाईँलाई महिमा, महिमा, महिमा भएको होस् मेरो परमेश्वर। धन्यवाद। तपाईँ उचालिनु भएको होस् पवित्र आत्मा। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँ धन्यवादको योग्य हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो इन्टरसेसन प्रेयर टिमलाई तपाईँले ब्लेस गर्नुहोस्। एक एक छोराछोरी जसले यति साह्रो प्रभु तपाईँको कामलाई मान्छेले नोटिस गरेन होला, तर उनीहरूले हृदयले तपाईँको कामलाई सर्भ गरेको छ प्रभु। कुदेको छ, यताउता गएको छ, यति साह्रो खटेको छ। हामी उहाँहरूको हृदयको लागि धन्यवाद। तपाईँले हेरिरहनु भएको थियो कसरी गरिरहेको छ भनेर। जसरी गर्यो प्रभु त्यसरी तपाईँले इनाम दिनुहोस् भनिकन हामी तपाईँसित प्रार्थना धन्यवाद, तपाईँ पवित्र परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ साँच्चै कृपालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ। तपाईँ प्रभुलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ। यो समयहरू तपाईँले आज हामीलाई दिनुभएको लागि धन्यवाद प्रभु। आज यो बिहानी प्रभु हामी कति थाकेका छौँ, कति हामी प्रभु हाम्रो शरीरहरू दुखेको छ, तर पनि प्रभु तपाईँलाई माया गरेको कारणले गर्दा मात्रै हामी उठ्न सकेका छौँ। धन्यवाद प्रभु, हाम्रो प्रार्थनाको त्यो सिमानाहरूलाई तपाईँले बढाउँदै लानु। याबेसले गरेको प्रार्थना अनुसार कुनै चोटले मलाई नदुखोस्, तर मेरो टेरिटोरिजहरूलाई बढाइदिनु, मेरो सिमानालाई बढाइदिनुहोस् भनेको हुन्छ प्रभु। हाम्रो सेवकाईको क्षेत्रहरू पनि बढ्दै बढ्दै गएको होस्, नयाँ आयाममा नयाँ प्रभु स्टेपहरूमा बढाउँदै लानुहोस्। जति बढ्दै जान्छौँ त्यति नै हाम्रो जीवनमा नम्रताका कुराहरू देखिएको होस्। हाम्रो जीवनको घमण्ड, अहङ्कार, म भन्ने कुराहरूलाई हटाइदिनुहोस्। हामी त्यति नै नम्र हुन सकौँ प्यारो प्रभु। धन्यवाद, तपाईँले चाहेको जस्तो छोराछोरी हामी बनिन सकौँ। अब तपाईँले हामी माथि पनि भरोसा गर्नुभएको छ प्रभु, हामी माथि तपाईँले आशा गर्नुभएको छ कि मेरो छोराछोरीले केही गर्छ भनेर। हामी कहिले पनि तपाईँलाई धोका दिन नसकौँ। सानो सानो कुरामा लोभिएर तपाईँलाई प्रभु बिर्सेर प्रभु त्यो कुराहरूमा गेजी जस्तो नबनिन सकौँ प्रभु। हाम्रो जीवनमा कहिले पनि हामीमा आएको धन, हामीमा आएको सम्मान, हामीमा आएको जे पनि आउँछ प्रभु, त्यो सबै तपाईँको महिमाको लागि हामीले इन्भेस्टमेन्ट गर्न सकौँ प्रभु। हामी धन्यवाद, किनभने तपाईँलाई दिँदा तपाईँको सेवकाईमा हामी कहिले पनि गरिब हुँदैनौँ। झन् प्रशस्तको आशिषले हाम्रो जीवनलाई भर्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। रिबारा कोन्दोरोलो सेदेरे बेला भाषा, तपाईँलाई महिमा महिमा प्रभु, तपाईँलाई महिमा भएको होस्। तपाईँको नाउँलाई प्रभु हामीले उचाल्दछौँ। यो सुन्दर समय तपाईँले आज हामीलाई दिनुभएको छ प्रभु, धन्यवाद धन्यवाद। आजको सम्पूर्ण सेवकाईमा आशिष दिनुहोस् तपाईँले प्रभुजी। धन्यवाद छ तपाईँ महानलाई। सारा महिमा आदर भक्ति जय प्रशंसा तपाईँलाई टक्राउँदै हाम्रो जीवनमा यदि कुनै पनि भुल भएको छ भने हामीलाई क्षमा गर्नुहोस्। आउँदो दिनमा अझै पनि हाम्रो जीवनबाट कसैलाई चित्त नदुखाउन सकौँ, कसैको विरुद्धमा हामी नबोल्न सकौँ प्रभु। हाम्रो सबै प्रभु हामीलाई थाहा छ प्रभु, निन्दा गर्नु पाप हो भनेर, र जब हामी त्यो निन्दालाई गरिबस्छौँ भने त्यो चाहिँ अपराध हुँदछ प्रभु। र साँच्चै नै तपाईँले चाहिँ हाम्रो पापलाई, अधर्मलाई, अपराधहरूलाई क्षमा गर्नुभएको छ प्रभु। हामीलाई क्षमा गर्नुहोस्। यदि हामी जे कुरालाई रोप्छौँ त्यही कुरालाई हामी कट्ने गर्छौँ। हाम्रो जीवनको सबै अहङ्कारहरूलाई, हाम्रो जीवनको जुन कुरा इभल छ, जुन कुरा चाहिँ प्रभु तपाईँले मनै पराउनु हुँदैन प्रभु, त्यो कुरालाई हाम्रो जीवनबाट निकालेर फ्याँकिदिनुहोस्। धन्यवाद दिन्छौँ जसुवा अति शक्तिशाली सेवकाई हुन दियो, हुन तपाईँले गर्नुभयो, तपाईँले आफ्नो प्रेजेन्स दिनुभयो। यति धेरै पवित्र आत्मा तपाईँको शक्तिशाली तपाईँको अभिषेकलाई प्रभु हामीले अनुभव गर्न सक्यौँ प्रभुजी। तपाईँलाई धन्यवाद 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 दिन्छौँ प्रभु, धन्यवाद प्रभु यो समय दिनुभएको लागि। सारा महिमा आदर प्रशंसा जय जयकार तपाईँलाई टक्राउँदै धन्यवाद दिँदै आशिष चाहन्छु एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाममा, आमेन।
हुन्छ, हाम्रो यहाँ आन्टी ग्यालेक्सी MO2 भन्ने आन्टी जस्तो लाग्यो, तपाईँले प्रार्थना गरिदिनुहोस्।
ए जय मसीह पास्टर बाबु,
कति
ए हजुर,
मलाई हो प्रार्थना गर्नु,
अब निस्किन्छु एकछिन। फेरि सेवा।
मलाई नि प्रार्थना गर्नु भन्नुभएको पास्टर बाबु?
हजुर हजुर, तपाईँलाई प्रार्थना गरौँ।
ए हुन्छ हुन्छ हुन्छ। हालेलुया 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 हालेलुया। ओ बान्दरा बासन्दरा खिरा बासा खरा यादरा। पवित्र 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 परमेश्वर पिता, फेरि पनि प्रभु बिहान हामी यतिका छोराछोरीहरू मिलेर तपाईँको शरणमा आएका छौँ परमेश्वर पिता। दोस्रो इतिहास 7:14 वचनको आधारमा प्रभु हामीलाई नम्र बनाउनुहोस्। अनि परमेश्वर पिता प्रभु हाम्रो नम्र भएर हामी दुष्ट चालबाट हामी फर्कन्छौँ भने हाम्रो प्रार्थनाहरू सुनेर उत्तर दिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद दिन्छु प्रभु, रातभरिको तपाईँको अनुग्रह, कृपा, दयाको लागि धन्यवाद। सुन्दर दिन दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई जति नै धन्यवाद दिए पनि कम छ प्रभु। अनि विशेष गरेर परमेश्वर पिता, जुन यो सेवकाईको लागि यो छोरीहरूले, यो छोराले परिश्रम गरिरहेको थियो प्रभु, यसमा तपाईँले उत्तर दिनुभयो, यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। प्रभु विशेष गरेर म त एक दिन मात्रै जान सकेँ अनि मलाई शरीरमा अस्वस्थ भयो, त्यसले गर्दाखेरि परमेश्वर र पनि तपाईँले त्यो जुन दिन म प्रथम दिन गएको थिएँ अनि मलाई त्यो अभिषेक दिनुभयो, दर्शन दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। जो तिर्खाउँछ अनि परमेश्वर तपाईँको निम्ति भोकाउँछ त्यसलाई तपाईँले तृप्त पार्नुहुन्छ परमेश्वर पिता। हालेलुया प्रभु, म भोकाएर म तिर्खाएर गएको थिएँ परमेश्वर, तपाईँले मलाई दर्शन दिनुभयो प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद। कतिजनाको बिहेहरू राम्रो थिएन प्रभु, र पनि परमेश्वर पिता म तपाईँलाई प्रार्थना गर्दछु आज प्रभु उनीहरूलाई पनि प्रभु तपाईँले हामीले पुकार्नु त सधैँ तपाईँलाई हामीले पुकार्छौँ, धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि हाम्रो बानी बेहोराहरू फेरि पनि त्यस्तै हुन्छ परमेश्वर, तर प्रभु यसबाट तपाईँले छुटकारा दिनुहोस्, हामी प्रत्येकलाई छुटकारा दिनुहोस् परमेश्वर पिता भनेर तपाईँलाई बिन्ती प्रार्थना गर्दछु यो बिहान प्रभु म प्रार्थना गर्दछु परमेश्वर पिता। आज प्रभु हामी एकदमै हामीलाई नम्र बनाउनुहोस्। अनि प्रभु घमण्डको कुराहरू, त्यो जति पनि प्राइडको कुराहरू छ, अहङ्कारको कुराहरू छ, अनि जति पनि प्रभु नराम्रो दुष्टताको विचारहरू, अरू कुरा नगरे तापनि विचारको कारणले गर्दा हामी कतिचोटि चुक्छौँ परमेश्वर पिता। हामी तपाईँलाई सधैँ बिहानी प्रार्थना गर्दछौँ, सधैँ दिनभरि प्रार्थना गर्दछौँ प्रभु हामीलाई यस्तो गर्नुहोस्, हामीलाई उस्तो गर्नुहोस्, तर हाम्रो बानी बेहोरा कहिले पनि परिवर्तन हुँदैन प्रभु। आज यो बानी बेहोरा परिवर्तन गर्नुहोस्। यस्तो ठुल्ठुलो सेवकाहरू छ, हामी बस्छौँ एक दिन, दुई दिन, तीन दिन, त्यहाँदेखि फेरि पनि हामी सेलाएर जान्छौँ परमेश्वर पिता। तर हमेसा प्रभु तपाईँ हाम्रो साथमा रहिदिनुहोस्, त्यो वचनले हाम्रो हृदयमा काम गरेको होस्। यो हामीले गर्नु हुँदैन, यो बोल्नु हुँदैन, यो सोच्नु हुँदैन, यसरी अरूलाई हर्ट गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ प्रभु भएर गएको होस् प्रभु भनेर बिन्ती प्रार्थना गर्दछौँ। आज हामी यति उमेरमा आएका छौँ प्रभु, हामी धेरै आत्मिकी नभए तापनि हामीले एक्सपिरियन्स हाम्रो जीवनमा अनुभव गरेर हामीले गर्दछौँ परमेश्वर पिता। हालेलुया प्रभु पिता परमेश्वर बुबा, तर हाम्रो ओठले मात्र प्रभु तपाईँलाई आदर गर्ने होइन, हाम्रो हृदयबाट प्रभु तपाईँलाई आदर गर्न सकौँ भनेर प्रभु तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद। म ओछ्यानमा भए तापनि तपाईँले जुन अभिषेक त्यहाँ दिनुभयो त्यो अभिषेकले मलाई भर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता, किनभने तपाईँ राजाहरूको राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु, सारा देवमाथिको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज फेरि पनि परमेश्वर, आज हृदय हेर्ने परमेश्वर तपाईँ, मानिसले बाहिरबाट हेर्छ प्रभु, तपाईँ हाम्रो हृदय भित्र देख्ने र बुझ्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ फेरि पनि प्रभु। आज हाम्रो हृदय चाहिँ जहिले पनि प्रभु हिसपले मस्काउनुहोस्, शुद्ध हृदय दिनुहोस्। दाउदले भनेको चाहिँ परमेश्वर पिता शुद्ध हृदय दिनुहोस्। जब हाम्रो हृदय शुद्ध हुन्छ भने हाम्रो व्यवहारहरू, हाम्रो बोलीचालीहरू पनि त्यस्तै भएर जान्छ परमेश्वर पिता। आज प्रभु हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दा यो सेवकाईको लागि जति पनि प्रभु आज रोमा यो रेचलहरू यति उनीहरू खटिरहेको थियो, प्रार्थना गरे, मैले याद गरेँ यिनीहरूले कति बेसी प्रभु परिश्रम गरेको थियो परमेश्वर। त्यसको उत्तरमा तपाईँले यति राम्रो प्रभु सेवकाई अनि तपाईँको उपस्थिति दिनुभयो। सबै कुरो गरेर तपाईँको उपस्थिति छैन भने त्यहाँ केही पनि हुँदैन प्रभु। तर तपाईँले उपस्थिति दिनुभयो, त्यहाँ तपाईँको आत्माले भर्नुभयो सबैलाई, तपाईँको आत्मा त्यहाँ मण्डलाउनु भयो प्रभु। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज तपाईँले यसरी महान दासहरू आज हाम्रो निम्ति राख्नु भएको छ प्रभु, उनीहरूको लागि हामी धन्यवाद दिन्छौँ परमेश्वर पिता। आज उनीहरूलाई अझै तपाईँले माइटीले तपाईँले चलाउनुहोस् तपाईँको राज्यको लागि प्रभु। जहाँनिर प्रभु आज यो मानिसहरू यसरी रोग बिमारमा, आज प्रभु ड्रग्समा, धेरै कुरामा परेको हुन्छ, उनीहरूले छुटकारा पाउन सकेको होस् प्रभु भनेर बिन्ती प्रार्थना गर्दछौँ। तपाईँको दासहरूलाई प्रभु अझै तपाईँले माथिबाटको त्यो अभिषेकले भर्नुहोस् प्रभु भनेर बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिन्छु पास्टर एडिनको लागि पनि, उहाँ पनि यति नम्र हुनुहुन्छ प्रभु। अझै उहाँलाई यस्तै तपाईँको राख्नुहोस् प्रभु, तपाईँको प्रकाशहरू दिएर प्रभु, तपाईँको प्रकाशहरू दिएर राख्नुहोस्। उहाँको परिवारलाई पनि तपाईँले आशिष दिनुहोस् भनेर बिन्ती प्रार्थना गर्दछौँ। रेचललाई प्रभु आशिष, उसको परिवारलाई आशिष दिनुहोस् प्रभु। रोमालाई पनि अझै तपाईँको आत्माले यिनीहरूलाई चलाउनुहोस्। जुन कुरो यिनीहरूमा कमजोरीहरू छ प्रभु, यो सबै कुरो तपाईँले हटाइदिनुहोस्। हटाएर प्रभु अझै तपाईँमा अघि बढ्न सकेको होस् भनेर बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर। जति पनि प्रभु टाढा नजिकबाट तपाईँको प्रभु त्यो भवनमा आएको थियो, प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। प्रत्येकलाई प्रभु, मान्छे कोही पनि छैन समस्या बिनाको मान्छे प्रभु। आज जे जे प्रभु उहाँको समस्याहरू छ, प्रत्येकको समस्या, प्रत्येकको खाँचोहरू तपाईँले पुरा गरिदिनुहोस् अनि परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँलाई प्रभु, धन्यवाद, धन्यवाद, जति नै धन्यवाद त्यो पनि कम छ प्रभु। आज हाम्रो हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद दिन सकौँ प्रभु। हाम्रो देखावटी जीवनहरू अब हटेर गएको होस्, देखाउने मुखुन्डा लाउने जीवनहरू प्रभु अब हटाइदिनुहोस् परमेश्वर पिता। अब तपाईँको आगमनको नजिक नजिक कुराहरू छ, हामी निष्कलङ्क पवित्र बन्न सकौँ परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछु। हलेलुया। राखन्दरा बास्याला नोतिरा नाखैयालामा शखरमा तोरी नाखारा बाखुन्दरा खैयाला बाशाक्तारामा। आफ्नो फाइदाको लागि प्रभु आज हामी सेवकाई गर्ने होइन परमेश्वर, तपाईँको राज्यको लागि आज प्रभु आज सेवकाई गर्ने प्रत्येकलाई तपाईँले बनाउनुहोस् परमेश्वर पिता। आज हामी जति पनि प्रभु ढाकछोप गरेर हिँडे तापनि तपाईँले सबै कुरो जान्ने र बुझ्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हलेलुया। रिबन्दरा बाशाहाला माशाखयाला राबन्दरा खारा माशाहाला तोरी नाखारा माशा रापा तोरी नामा मामा मामा। Thank you Jesus, thank you Lord, thank you Heavenly Father. प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँको अगाडि कुनै कुरो प्रभु आज परमेश्वर पिता टिक्न सक्दैन यो अन्धकारको कुराहरू प्रभु। आज पिता परमेश्वर बुबा हाम्रो कठोर भन्दा कठोर प्रभु जतिको हृदयहरू छन् प्रभु, त्यो हृदयलाई तोडेर प्रभु तपाईँले मासुको अनि रगतको हृदयहरू दिनुहोस्, ताकि अरूलाई प्रेम गर्न सकौँ, अरूको खाँचोहरू बुझ्न सकेको होस् प्रभु। अरूको प्रभु जति समस्याहरूमा घोडा टेकेर प्रार्थना गर्ने तपाईँले बनाउनुहोस्, ताकि त्यो फैलाउने कुराहरू होइन परमेश्वर पिता। आज तपाईँ सबै कुरो जान्नुहुन्छ प्रभु। आज हामी फेरि पनि यो बिहान तपाईँलाई प्रार्थना गर्दछौँ। यसरी जति पनि प्रभु आज यिनीहरू बिहानै उठेर प्रार्थना गर्छ, मैले सम्झिन्छु राति पनि ढिलो सुत्छ, बिहान उठ्छ प्रभु। यिनीहरूलाई तपाईँले आशिष दिनुहोस्, स्वास्थ्य दिनुहोस्, यिनीहरूको परिवारलाई आशिष दिनुहोस्, स्वास्थ्य दिनुहोस् प्रभु। यिनीहरूले गरेको सेवकाईहरूमा प्रभु तपाईँले आशिष दिनुहोस् परमेश्वर पिता भनेर म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद तपाईँलाई पिता परमेश्वर। ओ प्रभु, म आज ओछ्यानमा बसेर म अनि धेरै प्रभु आज शरीरमा कमजोरी भए तापनि म यसरी प्रभु आत्मामा तपाईँसँग रहेर म प्रार्थना गर्दछु। फिलिपी 4:13 वचन दाबी गरेर हलेलुया। आज यर्मिया 1:10 सबै तपाईँले उखाल्ने, निकाल्ने, भताभुङ्ग पार्ने, स्थापित गर्ने अधिकारहरू तपाईँले दिनुभएको छ। त्यो अधिकारको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद तपाईँले जुन अधिकार दिनुभएको छ। हालेलुया। राखैयाला मासन्दरा रिपोतिरा नखरा मासिया लिटरा मासखरा बा हो रबा सन्दरा बा खरा बा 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 बा। धन्यवाद छ पिता परमेश्वर। आज पिता परमेश्वर बुबा तपाईँ महान, तपाईँ शक्तिशाली परमेश्वरको अगाडि फेरि पनि यो प्रार्थनाहरू राखेका छौँ। प्रत्येकको प्रभु आज जे जे समस्याहरू छ प्रभु हामी तपाईँमा राख्दछौँ। हामीलाई आत्माको भरपुरीमा तपाईँले चलाउनुहोस्। शरीर र आत्माको जहिले पनि लडन्त हुन्छ प्रभु, तिमीहरू आत्माको भरमा हिँड, शरीरको कुनै कुराहरू आज अभिलाषाहरू पुरा गर्नु पर्दैन। म मत्ती 6:33 अनुसार तपाईँले भन्नुभएको छ, स्वर्गको राज्यको खोजी गर अनि सबै कुरो थपिनेछ भनेर। तर हामी प्रभु संसारकै कुराहरू खोज्दछौँ परमेश्वर पिता। यो सबै कुरा तपाईँलाई मन नपर्ने कुराहरू, गलाती 5:19 कुराहरू हाम्रो जीवनबाट प्रभु तपाईँले हटाइदिनुहोस्। गलाती 5:22 आत्माको फलले तपाईँले भर्नुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछु। हालेलुया। हामी जान्दैनौँ आज रोमी 8:26 तपाईँले सबै प्रार्थना गर्नुपर्ने तपाईँले नै हामीलाई सिकाउनुहुन्छ। हामी त केही पनि छैन प्रभु, हामी त रित्तो छौँ, नील छौँ प्रभु, तर जबसम्म तपाईँको आत्माले हामीलाई भर्नुहुन्न त हामी केही पनि छैनौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्, यहाँको प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुहोस् परमेश्वर पिता। धन्यवाद तपाईँलाई फेरि पनि प्रभु, जति पनि प्रभु आज परीक्षामा छ होला उनीहरूको साथमा तपाईँ रहिदिनुहोस्। दुष्टको योजनाहरू विफल तुल्याइदिनु उनीहरूको जीवनमा, उनीहरूको परिवार कतिले भन्न सक्दैन प्रभु आफ्नो परिवारमा के भइरहेको छ प्रभु तपाईँ जान्नुहुन्छ। आज परमेश्वर पिता आज त्यो सबै कुरा उनीहरूको जीवनबाट प्रभु तपाईँले हटाइदिनुहोस्। मेलमिलापको आत्मा दिनुहोस् परमेश्वर पिता, प्रत्येकलाई मेलमिलापको आत्मा दिनुहोस्, युनिटीको आत्मा दिनुहोस् प्रभु भनेर तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ पिता। आज फर्केर जाने प्रत्येकको साथमा तपाईँको अनुग्रह, तपाईँको कृपा, त्यो यात्राहरू भजन सङ्ग्रह 121 वचन हामी दाबीको तपाईँको सुरक्षा उनीहरूमाथि बोल्दछौँ। उहाँ गएर जुन अभिषेक पाएको छ प्रभु, उनीहरूले आफ्नो मण्डलीमा, आफ्नो घर परिवारमा त्यो अभिषेकले प्रभु उनीहरूको जीवनबाट अरूमा पनि सरेर गएको होस् भनेर प्रभु हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। आज दिनभरि हामी तपाईँको हातमा राख्दछौँ। हामीलाई परीक्षादेखि, हामीलाई तपाईँलाई मन नपर्ने कुरादेखि हामीलाई बचाएर राख्नुहोस् प्रभु, हामीलाई अलग गर्नुहोस् परमेश्वर पिता। आज हामी सेवकाई गर्ने हो, हामी आज प्रभु हाम्रो लडन्तहरू छ परमेश्वर पिता। ओ प्रभु अब तपाईँले सहायता गर्नुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना माग्दछौँ। हामीलाई प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रीष्टको जिउँदो अनि उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, यो समयमा अनि पास्टरनी आमा अनुले पनि प्रार्थना गरिदिनुहोस् न ल।
Thank you, Lord. धन्यवाद, धन्यवाद परमप्रभु परमेश्वर बाबा, हामी तपाईँलाई बिहानी समय प्रभु धन्यवाद दिन्छौँ। यो सुन्दर बिहानी समय प्रभु तपाईँको उपस्थितिमा आउन पाएको छौँ प्रभु, यसको निम्ति धन्यवाद। यो सुन्दर बिहानी समय प्रभु तपाईँले हामीलाई देख्न दिनुभएको छ पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमाको प्रभु आदर, भक्ति, मान, सम्मान हामी तपाईँलाई चढाउँछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद परम प्रभु। तपाईँले गर्नुभएको प्रत्येक कार्यहरूको निम्ति धन्यवाद परम प्रभु। यस बिहानी समय हाम्रो जीवनलाई समर्पण गर्दछौँ, हाम्रो परिवारलाई समर्पण गर्छौँ, हाम्रो आइपिटी टिमलाई तपाईँमा समर्पण गर्छौँ प्रभु। धन्यवाद दिन्छौँ परमेश्वर पिता। अनि टिम अनि टिमको परिवारलाई प्रभु तपाईँको रगतको सुरक्षा बोल्दछौँ प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो साँच्चै नै यसरी किन जसरी तपाईँको दासबाट बोल्नुभयो एक भएर खडा हुनु भनेर प्रभु, आज साँच्चै नै फेरि पनि एकताको सूत्रमा बाँध्नुहोस्। एक भएर परमप्रभु टिम मेम्बर्सहरू एक भएर एक मन भएर जब परमप्रभु परमेश्वर जब तिमीहरू हामीहरू एक हुन्छ प्रभु, जे कुरा पृथ्वीमा बाँध्छौ स्वर्गमा बाँधिनेछ, जे कुरा पृथ्वीमा फुकाउँछौ स्वर्गमा फुकाइनेछ प्रभु। आज एकताको सूत्रमा बाँधिदिनुहोस् प्रभु, एकताको सूत्रमा प्रभु कुनै प्रकारको आज साँच्चै नै ओ परमेश्वर दुष्टले साँच्चै नै कार्य गर्न पाउने छैन प्रभु। हरेकको जीवनमा प्रभु त्यो नम्रता, त्यो प्रेम, एकता, साँच्चै नै युनिटी तपाईँले दिनुहोस् प्रभु। आज साँच्चै नै परमेश्वर पिता आज केही पनि लानु छैन प्रभु। जे कुराहरू हामीले यस ठाउँमा गर्नुपर्छ ती सबै कुराहरूमा पवित्र आत्माले नै हामीलाई सिकाउनुहोस् प्रभु। धन्यवाद परमेश्वर पिता, यो 27 28 तारिकको निम्ति जति पनि परमप्रभु परमेश्वर छोराछोरीहरूले प्रार्थना गरेको छ सबैलाई ब्लेस गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर बाबा, आज यो सेवकाईमा तपाईँले शक्तिशाली कुराहरू खोल्नु भएको छ प्रभु। परमेश्वर पिता साँच्चै नै परमप्रभु हाम्रो हृदयको कुरालाई प्रभु मुहार हेरेर आज होइन, तर तपाईँ हृदयलाई हेर्नुहुने, हृदयलाई परमेश्वर पिता आज हेर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो हृदय हामीले ठिक गरेर परमप्रभु आज साँच्चै नै तपाईँको महिमामा एक महिमादेखि अर्को महिमामा बढ्दै जान सकौँ परमेश्वर पिता। धन्यवाद जुन अगमवाणीहरू प्रभु तपाईँले दिनुभएको छ परमेश्वर पिता, धन्यवाद परमेश्वर पिता। यी सबै कुराहरू प्रभु जुनको चाबीहरू दिनुभएको छ आफ्नो दासलाई प्रभु, अनि जुन यो सेवकाईमा परमेश्वर आउन लागिरहेको धेरै परिस्थितिहरूलाई तपाईँले हटाइसक्नु भएको छ, यसको निम्ति पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि साँच्चै नै आउने दिनमा गर्नुपर्ने कार्यहरू प्रभु परमेश्वर पिता आज तपाईँ परमप्रभु परमेश्वरले नै आज यी सबै कुराहरू दिनुहुन्छ। यी सबै कुराहरू हुँदै गर्दाखेरि हामी फेथफुल भएर प्रभु खडा हुन सकौँ। परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानी समय हामी तपाईँको उपस्थितिमा आउँछौँ। मेरो जीवनलाई तपाईँको हातमा समर्पण गर्छु प्रभु। मेरो एक एक नमिलेको भागहरूमा, नमिलेको भागहरूमा प्रभु आज त्यसमा मलाई विजय हुनमा सहायता गर्नुहोस् प्रभु। परमेश्वर पिता तपाईँले विजय दिइसक्नु भएको छ अनि तपाईँको छोरी भएको कारणले गर्दा म पनि ती कुराहरूमा विजय हुनेछु प्रभु। परमेश्वर पिता, किन मेरो परमेश्वरले मृत्युमाथि पुनरुत्थान हुनुभएको छ प्रभु। तपाईँमा सबै कुरा सम्भव छ। यस घडी मेरो सबै कमी कमजोरीहरू प्रभु मलाई देखाइदिनुहोस्। परमप्रभु म प्रार्थना गर्दछु, मेरो एक एक पापहरू, मेरो भुल त्रुटिहरू मलाई देखाउनुहोस् प्रभु, ताकि ती सबै कुराहरूको निम्ति पश्चाताप गर्दै प्रभु आज तपाईँ परमप्रभु परमेश्वरको महिमामा बढ्दै जान सकौँ प्रभु। परमेश्वर पिता हामी प्रार्थना गर्दछौँ प्रभु। यस घडी तपाईँ परमप्रभुलाई धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद तपाईँले गर्नुभएको कामहरूको निम्ति प्रभु, हामीलाई होल जुटाइदिनु भएको निम्ति परमेश्वर हरेक मानिसहरूलाई डोर्याएर ल्याउनु भएको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै परमप्रभु तपाईँमा भरोसा गर्नेहरूको बल फेरि पनि नयाँ हुँदछ प्रभु। हामीलाई फेरि पनि नयाँ बल दिनुभएको लागि धन्यवाद परमप्रभु। ओ परमेश्वर तपाईँमा भरोसा गर्नेहरू कहिले लाज अनि शर्ममा पर्दैन प्रभु। तपाईँलाई धन्यवाद, तपाईँले महान काम गर्नुभएको छ प्रभु। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ परमप्रभु परमेश्वर पिता, आज जति पनि सेवकाईमा आएर प्रभु ओ परमेश्वर पिता तपाईँबाटको आशिषहरू लिएर गएको छ, त्यो कुनै रीतिले आज साँच्चै नै सेलाएर जाने होइन प्रभु। त्यसमा जल्दो बल्दो भएर परमप्रभु आज अडिग भएर प्रभु तपाईँ परमेश्वरमा आज दह्रो भएर प्रभु यी सबै परिस्थितिको सामना गर्ने अनि परमप्रभु परमेश्वरको अभिषेकमा प्रभु बढ्दै जानमा प्रभु तपाईँले सहायता गर्नुहोस्। हरेक त्यो प्रार्थनाको अभिषेकमा बढ्दै गएको होस् प्रभु। हरेक परमेश्वर पिता तपाईँले दिनुभएको त्यो अभिषेकमा बढ्दै गएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ परमप्रभु हरेकलाई सुरक्षा दिनुहोस्। ओ प्रभु आफ्नो दूतहरू खटाइदिनुहोस् प्रभु। तपाईँले हरेक आउँदो मार्गहरूमा कसरी हिँड्नुपर्ने हो परमेश्वर तपाईँले नै सिकाउनुहोस्, तपाईँले डोर्याउनुहोस्। भजन सङ्ग्रह 32 को 8 पद अनुसार प्रभु हो तपाईँले डोर्याउनुहोस्। तपाईँले असल सल्लाह दिने परमेश्वर हुनुहुन्छ, कुन मार्गमा हिँड्नुपर्ने हो सिकाउने परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि जुन जुन ठाउँमा पनि बाट आएको थियो त्यो ठाउँको निम्ति प्रभु तिनीहरूलाई त्यो ठाउँमा प्रयोग गर्नुहोस्, खडा गर्नुहोस् प्रभु। अनि परमेश्वर पिता आफूमा मात्रै त्यो कुराहरू सीमित राख्ने होइन, तर परमप्रभु अब तपाईँले दिनुभएको कुराहरूलाई हो बढाउँदै लानमा पवित्र आत्मा तपाईँले साँच्चै नै सहायता गर्नु भनेर म प्रार्थना गर्छु प्रभु। अनि यसरी किन प्रार्थना गर्दछौँ पवित्र आत्मा परमेश्वर बाबा हो परमप्रभु हामीलाई दिनुभएको हो तपाईँको अभिषेक जन साँच्चै नै हामीलाई दिनुभएको प्रभु तपाईँको दासको निम्ति धन्यवाद दिन्छौँ प्रभु। उहाँलाई चलाइराख्नु भएको लागि, हामीलाई प्रार्थनामा परमप्रभु परमेश्वर पिता डुराइराख्नु भएको लागि परमप्रभु धन्यवाद। तपाईँले देखाउने कुराहरू ओ प्रभु परमेश्वर पिता आज तपाईँले आफ्नो छोरालाई प्रकट गर्नुभएको लागि धन्यवाद प्रभु। हामी उहाँको लागि धन्यवादी छौँ प्रभु, धन्यवाद। तपाईँको दासलाई साँच्चै नै जुन कुराहरू प्रभु स्थिर रहनुको लागि प्रभु बोल्नु भएको छ प्रभु परमेश्वर पिता, जस्तै परिस्थितिमा पनि स्थिर रहनको लागि तपाईँले हिम्मत दिनुहोस्, साहस दिनुहोस् प्रभु परमेश्वर पिता। तपाईँले सहायता गर्नुहोस् हो, त्यो कदमहरू नलडखडाएको होस् प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँको अभिषेकले परमप्रभु सिकाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छ पवित्र आत्मा परमेश्वर, तपाईँले दिनुभएको दासको निम्ति प्रभु तपाईँलाई धन्यवाद। स्वर्गीय ज्ञान र बुद्धि दिइकन प्रभु तपाईँले प्रयोग गर्नुहोस् प्रभु। धन्यवाद। उहाँलाई आरोग्य त स्वस्थ बोल्दछौँ। हामीलाई दिनुभएको आइपिटी टिम मेम्बरको लागि धन्यवाद, रोमा दिदीको लागि धन्यवाद प्रभु, रिजल नानाको लागि धन्यवाद प्रभु। आज साँच्चै नै पवित्र आत्मा परमेश्वर बाबा आज धन्यवाद दिन्छु परम प्रभु। रिखोरिया से कुरेन्देरा रमना रिबासा सैरा बरा सखरा रमना प्रभु, तपाईँले आशिष दिनुहोस् तपाईँको छोरीहरूलाई प्रभु। जसरी किन परमेश्वर पर हरेक परिस्थितिको बिचमा तपाईँको कामको लागि परमेश्वर खडा रहनमा तपाईँले सहायता गर्नुभयो। धन्यवाद ख्रीष्ट, यो सबै तपाईँको प्रेमको कारणले गर्दा मात्रै हो प्रभु। धन्यवाद। त्यो प्रेममा प्रभु दिन प्रतिदिन सिद्ध हुँदै जानमा उहाँलाई अनि हामी सबैलाई सहायता गर्नुहोस् भनेर म प्रार्थना गर्दछु प्रभु। धन्यवाद परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, तपाईँले गर्नुभएको महान कामहरूको लागि प्रभु। जति वचनहरू बोलिएको छ प्रभु, ती वचनहरू प्रभु अब उम्रिनु पर्छ परमेश्वर पिता। उम्रिएर एउटा बोट बनेर प्रभु हुर्केको छोराछोरीहरू खडा भएर प्रभु तपाईँको महिमामा परमेश्वर प्रभु आज त्यो हुर्केको छोराछोरीहरू खडा भएको भनेर हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद। त्यसरी किन परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद परमप्रभु। जति पनि टिम मेम्बर्सहरू छ हाम्रो सुषमाजीलाई पनि आशिष दिनुहोस् प्रभु। धन्यवाद परमेश्वर पिता। अनि जति पनि परमप्रभु परमेश्वर पिता आज कतिजना बसेर आज बिहानी समयको यात्राहरू होला, सबै यात्राहरूलाई प्रभु भजन सङ्ग्रह 91:11 पद छ, स्वर्गको दूतहरू खटाउँदछ, सुरक्षित साथ पुग्नमा सहायता गर्नुहोस्। धन्यवाद परमप्रभु। अनि साँच्चै नै परमप्रभु परमेश्वर मेरो जीवनलाई पनि अर्पण गर्दछु प्रभु। पवित्र आत्माले नै मलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद। जुन कुराहरूको लागि म खडा भएको छु प्रभु, अब कसरी कुन तरिकाले म जान्दिनँ, तर पवित्र आत्माले तपाईँले लिड गर्नुहोस्। फेरि पनि मलाई नयाँ बल, नयाँ प्रकाश, नयाँ सामर्थ्य तपाईँले दिनुहोस् प्रभु। तपाईँको अभिषेकले मलाई भर्नुहोस् प्रभु। जुन कुराहरू तपाईँले मलाई धेरै वर्ष अगाडि जुन वचन दिनुभएको थियो, आज त्यो वचनलाई म यी दिनहरूमा बुझ्न सकिरहेको छु प्रभु। हामी चाहिँ निभ्न लागेको बत्तीहरूलाई हामी तेल ओ परमेश्वर प्रदान गर्ने, लडेकाहरूलाई उठाउन सक्ने आज छोरीहरू बन्न सकौँ प्रभु। तपाईँलाई धन्यवाद परमेश्वर पिता। यस्ता मानिसहरूका हामीलाई लानुहोस् प्रभु, जहाँ जहाँ तिनीहरूलाई खाँचो छ प्रभु। आज साँच्चै नै परमेश्वर, आज दुष्टले त यति भ्रममा राखेको छ मण्डलीलाई प्रभु, विश्वास गरे स्वर्ग जान्छ भनेर प्रभु, तर होइन रहेछ, कति कुराहरू रहेछ प्रभु। आज परमेश्वर पिता हामी प्रार्थना गर्दछौँ प्रभु, अब तपाईँले जसरी हिजोको दिनमा त्यो मन त्यो पर्दाहरू च्यातिँदैछ भनेर सिलगढीको निम्ति जुन जुन कुराहरू तपाईँले बोल्नुभयो प्रभु, अब साँच्चै हामी विश्वास गर्छौँ। अब तपाईँले सिलगढी सहरमा संलग्नित हरेक ठाउँहरूमा प्रभु तपाईँले हलचल ल्याउनु भएको छ यो सेवाकाईले। रिखोरिया साखाराला राबारा रिमा मामा सन्दराला रामाना प्रभु, अब हलचल भएको छ भनेर हामी विश्वास गर्छौँ प्रभु। तपाईँले बोल्नु भएको कुरालाई तपाईँले हो परमप्रभु हरेक मण्डली मण्डलीमा अब तपाईँले हलचल गर्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद। अब परमेश्वर मण्डलीहरू जुन कुराहरू परमेश्वरले चाहनु भएको छैन ती सबै कुराहरूलाई छोड्दै चाहनु भएको कुराहरूको लागि स्ट्यान्ड गर्दै प्रभु अब साँच्चै नै तपाईँले सहायता गर्नु भनेर हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद, धन्यवाद परमप्रभु, धन्यवाद, धन्यवाद पवित्र आत्मा परमेश्वर, धन्यवाद मलाई पनि सहायता गर्नुभयो। धन्यवाद सेवकाईमा प्रभु तपाईँ परमेश्वरले मलाई धेरै कुराहरूको लागि ब्लेसिङ गर्नुभएको छ। धन्यवाद प्रभु, धेरै मलाई परिवार दिनुभएको छ प्रभु। धन्यवाद। म एक्लै थिएँ प्रभु ती दिनहरूमा, मलाई समय भएको छ, मलाई खडा गर्नुभएको छ, मलाई यत्रो ठुलो परिवार मेरो लागि प्रार्थना गर्नको लागि दिनुभएको छ प्रभु। म तपाईँलाई धेरै दिन्छु, धन्यवाद दिन्छु। मेरो प्रे पार्टनर्सहरूको लागि धन्यवाद प्रभु। जब परमेश्वर पिता हामी निरन्तर एकअर्कालाई प्रभु दिन प्रतिदिन हामी प्रार्थनामा सम्झिराख्न सकौँ, विश्वासयोग्यसँग हरेकको लागि प्रार्थना गर्न सकौँ प्रभु। परमेश्वर पिता धन्यवाद, हामीलाई दिनुभएको धेरै प्रे पार्टनरहरू छ, सबैलाई तपाईँले ब्लेस गर्नुहोस्। धन्यवाद। आजको बिहानी समय हामी आफ्नो ठाउँमा सङ्गति जान्छौँ प्रभु, त्यो ठाउँमा जुन कुराहरू तपाईँले हामीलाई दिनुभएको छ अब त्यो ठाउँमा त्यो कुराहरू बग्न थालेको होस् प्रभु। अनि परमेश्वर पिता तपाईँको शक्तिशाली कुराहरू खोलिएको होस्। अनि परमप्रभुले नै हामीलाई स्वर्गीय ज्ञान र बुद्धि दिइकन प्रभु, ओ त्यो स्वर्गको ब्लु प्रिन्टहरू दिइकन प्रभु प्रकट गर्नुहोस्। अबको सेवकाईहरू कसरी गर्नुपर्ने हो। पवित्र आत्मा परमेश्वर पिता तपाईँले दिनुभयो भने हामी सक्छौँ प्रभु, हामी सक्छौँ। तपाईँले परमप्रभु जसले हामीलाई शक्ति दिनुहुन्छ हामी त्यसमा भएर हामी सबै कुरो गर्न सक्छौँ। फिलिपी आज साँच्चै नै फिलिपी परमप्रभु 3:14 पद अनुसार प्रभु, ओ पवित्र आत्मा तपाईँले हामीलाई शक्ति दिनुहोस् प्रभु। धन्यवाद पवित्र आत्मा, धन्यवाद, धन्यवाद, धन्यवाद। सो तपाईँको महिमा भएको होस्। आजको आराधनामा तपाईँको शक्तिशाली उपस्थिति दिनुहोस्। आज मान्छेले चाहेको आराधना होइन, मान्छेले तयार गरेको होइन, तर स्वर्गले चाहेको आराधना बग्न थालेको होस्। ओ परमप्रभु वचन तपाईँ परमेश्वरबाट आज स्वर्गले चाहेको वचनको प्रकाशहरू दिनु, तपाईँ स्वयं बोल्नुहोस्। अबको उसो सेवकाईको ढाँचाहरू स्वर्गबाट तय भएको होस् प्रभु। धन्यवाद पवित्र आत्मा। ओ प्रभु धन्यवाद। मैले माग्नमा भुल त्रुटि गरे मलाई क्षमा गर्नुहोस्। यी सबै प्रार्थनालाई तपाईँको रगत लाउँदछु। मेरो परिवारलाई
हुन्छ, के
तपाईँको हातमा राख्दै आजको दिन विजयको दिन, आशिषको दिन दिनुभएको छ। हाम्रो विरुद्धमा बोल्नेहरू सबै हाम्रो पक्षमा भएर बोलेको छ। लडाइँ तपाईँको, विजय हाम्रो प्रभु। धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँलाई चढाउँदै उद्धारकर्ता येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा माग्छौँ, सुन्नुहोस् अनि स्वीकार गर्नुहोस् पिता। आमेन, आमेन।
हुन्छ, हाम्रो सिस्टर सुनिताले प्रार्थना गरिदिनुहुन्छ। उहाँले सुन्नु भएन। सिस्टर रेचल, तपाईँले प्रार्थना गर्नुहुन्छ।
एउटा वचन भर्स पढ्छु ल। पहिलो थेसलोनिकी 5:16, 17, 18 पढ्छु ल। यहाँ चाहिँ लेखेको छ, सधैँ सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। आउनुहोस् प्रार्थना। धन्यवाद छ महान अनि जिउँदो र पिलो परमेश्वर बाबा, तपाईँ त्रिएक परमेश्वरलाई हामी यति छोराछोरी मिलेर आज यस बिहानको अल्टरमा आउँदै तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको अनकन्डिसनल प्रेमको कारणले गर्दा प्रभु आज हामीलाई हरेक परिस्थितिमा पनि प्रभु खडा हुने त्यो सामर्थ्य र शक्ति दिँदछ। तपाईँको अनकन्डिसनल प्रेमले गर्दा आज हामीलाई हरेक परिस्थितिमा हामीलाई प्रभु साहस दिँदछ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको त्यो प्रेमको निम्ति, तपाईँको त्यो कृपाको निम्ति, तपाईँको त्यो अनुग्रहको निम्ति प्रभु धन्यवाद परमेश्वरको बारे। विशेष आज हामी यसरी मिलेर प्रभु टिमहरू मिलेर यस बिहानी तपाईँमा धन्यवादी भन्दै आउँदछौँ प्रभु। हामी धेरै कृतज्ञ छौँ तपाईँ परमेश्वरमा प्रभु। तपाईँले विगतका दिनदेखि प्रभु आज हामीले गरिरहेको प्रार्थनाको उत्तरमा तपाईँ परमेश्वरले यति अचम्मको काम तपाईँ परमेश्वरले प्रभु आज 27 28को सेवामा तपाईँले गर्नुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो सेवाकामा जति पनि प्रभु आज प्रभु घायल बनेर आएको छोराछोरी थियो प्रभु, आज उनीहरू रेस्टोर भएर गएको छ प्रभु। आज प्रभु यो 27 र 28को सेवाकाईमा चाहिँ तपाईँले यति साह्रो ती हरेक एक एकको जीवनमा चाहिँ तपाईँले यति असल माइटी काम गर्नुभएको छ भन्ने हामी विश्वास गरेका छौँ परमेश्वर बाबा। अब साँच्चै नै यो सेवाकाईले चाहिँ धेरै फ्रुट्सहरू अब देखा पर्नेछ। आज क्षेत्र क्षेत्र ठाउँ ठाउँबाट तपाईँले आफ्नो छोराछोरीलाई प्रभु तपाईँले ल्याउनु भयो प्रभु। यस सेवाकाईलाई एटेन्ड गर्नमा प्रभु तपाईँ परमेश्वरले साँच्चै नै ती छोराछोरीहरू प्रभु धेरै आफ्नो काम कुरो छोडेर प्रभु आज यसरी आज यस सेवाकाईमा प्रभु नि साँच्चै नै तपाईँ परमेश्वरले यस सेवाकाईमा चाहिँ स्वर्गबाट अपोइन्ट गरेको व्यक्तिहरू छोराछोरी तपाईँले ल्याउनु भयो प्रभु। तपाईँले स्वर्गबाट तय गरेको प्रभु त्यो छोराछोरीको जीवनमा चाहिँ तपाईँले महान काम गर्नुभएको छ। धन्यवाद प्रभु। र विशेष आज हामी प्रार्थना गर्दछौँ आज हाम्रो आइपिटी टिमलाई प्रभु आज धन्यवाद दिन्छौँ एक एकको जीवनको निम्ति प्रभु। तपाईँले हरेक ठाउँ ठाउँबाट प्रभु, कालिम्पोङबाट आज प्रभु, दार्जिलिङबाट, नेपालबाट प्रभु, गान्तोक सिक्किमबाट, आज याङयाङबाट, आज धेरै क्षेत्र क्षेत्रहरूबाट प्रभु तपाईँ बिजनबारीबाट धेरै क्षेत्र क्षेत्रहरूबाट तपाईँ परमेश्वरले आइपिटीलाई जोड्नु भएको छ। साँच्चै नै प्रभु आज हरेक ती एक एकको जीवनको निम्ति धन्यवाद, जसले चाहिँ यो सेवाकाईको निम्ति यति साह्रो प्रभु बोझ लिएर प्रभु प्रार्थना गरे, तपाईँसँग अर्जी बिन्ती चढाए आँसुमा गएर प्रभु आज तपाईँ परमेश्वर उनीको एक एकको जीवनमा तपाईँले आशिष दिनुहोस् प्रभु। आज उनीहरू कति सेवाकाईमा आउन सकेन प्रभु, तर उनीहरूले पर्दा पछि रहेर पनि त्यो कोठाभित्र बसेर पनि प्रभु यो सेवाकाईको निम्ति कति उनीहरूले बोझमा प्रार्थना गरे, आँसुमा प्रार्थना गरे प्रभु। ती हरेक जीवनको निम्ति धन्यवाद। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर यति असल असल छोराछोरी प्रभु आफ्नो दास दासिनीहरू तपाईँ परमेश्वरले यसरी आइपिटीमा ल्याउनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हिजो जति पनि सिल्वी दाजुले प्रभु अझ प्रोफेटिक वर्ड्सहरू प्रभु आज आइपिटीलाई बोलिरहेका थिए, अब चाहिँ त्यो आइपिटीमा पुरा हुँदै जानेछ। आज हरेक क्षेत्रमा आज हामी प्रभु आज हाम्रो सिलगढीमा मात्र नभएर तपाईँले हरेक आइपिटीलाई जुन जुन क्षेत्रमा तपाईँले राख्नु भएको छ उनीहरूको हरेक क्षेत्रमा पनि यो प्रोफेटिक वर्ड्सलाई बोल्नु भएको छ प्रभु। जुन उद्देश्य र योजनामा प्रभु तपाईँले आइपिटीलाई इन्टरसेसर प्रेयर टिमलाई तपाईँले खडा गर्नुभयो प्रभु, आज तपाईँ परमेश्वरले साँच्चै नै त्यो उद्देश्य र योजना यति असल प्रकारले प्रभु रच्नु भएको छ। अब आइपिटीमा त्यो समय अनुसार तपाईँ परमेश्वरको ऋतु र टाइम अनुसार तपाईँ पुरा गर्नुहुनेछ प्रभु। धन्यवाद परमेश्वर बाबा एक एकको जीवनको निम्ति। साँच्चै नै यसरी आज हामीले युनिटीमा रहेर काँधमा काँध साथमा साथ मिलाएर प्रभु यस सेवा कार्यलाई गर्नमा तपाईँले त्यो हामी एक एकलाई त्यो हृदय दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हरेकको एक एकको जीवनमा यसरी नै प्रभु आउँदो फर्दर पनि तपाईँले जति पनि तपाईँको कार्यहरू आज आइपिटीलाई दिनुहुन्छ, आज हामी सबै मिलेर प्रभु एउटा वाननेसमा भएर तपाईँले दिनुभएको कार्यलाई चाहिँ हामी फेथफुल भएर हाम्रो हृदयबाट प्रभु हामी गर्न सकौँ प्रभु। धन्यवाद आजको दिन साँच्चै नै प्रभु यस बिहानी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज हामीलाई 21 दिनसम्म उपवास बस्नमा प्रभु तपाईँले सहायता गर्नुभयो। आज उपवास बस्दै गर्दा प्रभु तपाईँ परमेश्वर यति छोराछोरी आज हामीलाई हाम्रो प्रभु साथमा तपाईँले दिनुभयो, जसले चाहिँ हामी हाम्रो साथ साथमा रहेर उनीहरू उपवास बसे, हामी सँगसँगै उनीहरूले प्रार्थना तपाईँसँग अर्जी बिन्ती चढाए प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जसरी तपाईँले आज हामीले जुन बन्डिङमा प्रभु तपाईँले आज हामीलाई राख्नु भएको छ, जुन प्रभु आज वाननेसमा एकतामा तपाईँले राख्नु भएको छ प्रभु, आज साँच्चै नै एकतामा गरेको कार्यलाई जब तपाईँले यति असल मन पराउनुहुन्छ, किनभने भजन सङ्ग्रह 133:1 भन्दछ समाजको दाजुभाइहरू एकतामा बस्नु कति मनोहर कुरो हो प्रभु। आज तपाईँले एकतामा जब हामी युनिटीमा गर्छौँ भने चाहिँ तपाईँले त्यसमा पनि तपाईँले ब्लेस गर्नुहुन्छ प्रभु। आज साँच्चै नै परमेश्वर बाबा तपाईँले आज हामीले युनिटी दिनुभयो, एकता वाननेस तपाईँले दिनुभयो र आज हामीले वाननेसमा गरेको प्रार्थनाद्वारा तपाईँ परमेश्वरले 27 र 28को सेवामा प्रभु यति असल प्रकारले गर्नुभएको छ। धन्यवाद प्रभु। आज जसले पनि आफ्नो भागहरू पाए प्रभु, आज जसले पनि प्रभु आफ्नो जिम्मेवारीलाई पाए, त्यो जिम्मेवारी यति असल प्रकारले उनीहरूले गर्न सके प्रभु, धन्यवाद। र प्रभु आज हामी प्रार्थना गर्दछौँ।
विशेष आउँदो दिनहरूमा पनि ठाउँ ठाउँमा तपाईँ परमेश्वरले सेवकालाई राख्नुभएको छ। जसरी उनीहरूले प्रभु आज हामीलाई यति साह्रो प्रभु आज यसरी हेल्प गरे, यति साह्रो उनीहरूले प्रार्थनामा उनीहरूले दिएर प्रभु आज यसरी सिलगढीमा भइरहेको सेवकाईलाई प्रभु उनीहरूले सहयोग पुऱ्याए। आज हामी प्रार्थना गर्दछौँ, फर्दर आउँदो दिनहरूमा पनि धेरै ठाउँमा छ, कालिम्पोङ, याङयाङ, आज नेपाल हरेक क्षेत्र क्षेत्रमा बिजनबारीमा आज हामीले पनि यसरी नै प्रभु ती युनिटीमा रहेर आज उनीहरूलाई हामी सहयोग पुर्याउन सकौँ। धन्यवाद। आज यसरी नै हामीलाई एकअर्काको बन्डिङमा प्रभु आज हामीलाई राख्नुहोस्। आज संसारमा हेऱ्यौँ भने हामी एकअर्कालाई हामी चिन्दैनौँ, हामीलाई वास्ता गर्दैनौँ प्रभु, तर तपाईँको ख्रीष्टको प्रेमले यति साह्रो आज हामीलाई त्यो वाननेस, त्यो कम्फर्टेबलमा तपाईँले लानुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ एक एकको जीवनको निम्ति। आज तपाईँ परमेश्वरले गर्नुभएको उपकारको निम्ति धन्यवाद। तपाईँले गर्नुभएको प्रभु आज सेवाका तपाईँले यति असल प्रकारले गर्नुभएको छ, धन्यवाद। आफ्नो दासहरूले जति पनि प्रभु यो सेवकाईमा बोलेको प्रभु हरेक त्यो आज तपाईँको वचनले चाहिँ हरेकको जीवनलाई तपाईँले प्रभु आज प्रभु बनाउनु भएको छ भन्ने विश्वास गर्दछौँ। धन्यवाद। आज यो सेवकाईमा विशेष जति तपाईँको छोराछोरीहरू टाढा प्रभु टाढा टाढाबाट आए प्रभु, आज उनीहरूको जीवनमा तपाईँले ब्लेस गर्नुहोस्। आजको दिन उनीहरू कतिजना प्रभु आज फर्केर गइरहेको छ प्रभु, उनीहरूको यात्रामा तपाईँ रहिदिनुहोस्। आज उनीहरूको यात्रामा वचन सङ्ग्रह 121 91 11 पदलाई हामी दाबी गर्दछौँ। जसरी तपाईँले उनीहरूलाई यस सेवा कार्यमा सुरक्षा साथ तपाईँले ल्याउनु भयो, स्वर्गदूतहरू खटाइकन यस सेवा कार्यमा प्रभु तपाईँले आज ल्याउनु भयो, त्यसरी नै आज उनीहरू प्रभु जबसम्म उनीहरूको अरसम्म पुग्दैन तबसम्म प्रभु तपाईँको छत्र छायामुनि तपाईँको सुरक्षामा प्रभु तपाईँले राख्नुहोस् र लैजानुहोस् भनी हामी प्रार्थना गर्दछौँ। आज दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो भएर सुरक्षा तपाईँले दिनुहोस्, उनीहरूको यात्रामा तपाईँ रहिदिनुहोस्। जति पनि प्रभु आज यसरी घरहरू फर्किरहेको छ उनीहरूको हरेक प्रभु आज उनीहरूले जान्दै गर्दा तपाईँ परमेश्वरलाई प्रभु यति साह्रो हृदयबाट धन्यवाद दिन जान सकेकोस्। आज उनीहरूको जीवनको परिवर्तनलाई आज उनीहरूले जान्दै गर्दा उनीहरू प्रभु उनीहरू घर जति पनि पुगिरहेको छ, आधी पुगिरहेको होला, कति जान्दै होला प्रभु जानेवाला छ। आज उनीहरूले सेवकाईबाट कुनै न कुनै कुरोहरू प्रभु उनीहरूले लगेर जान सकेको होस्, कुनै न कुनै उनीहरूको जीवनमा परिवर्तन भएर आज उनीहरूले अब त्यो ठाउँमा आफ्नो क्षेत्रमा उनीहरूले त्यो आज यसरी लुकाएर राख्दैन, तर आज त्यो कुरोलाई चाहिँ यति असल प्रकारले प्रभु आज त्यो उनीहरू चाहिँ एउटा गवाही भएर जिउनमा उनीहरूलाई सहायता गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बाबा। र फर्दर अब जति पनि गर्नुपर्ने कुरोहरू छ प्रभु तपाईँ परमेश्वरले आज हामीलाई सहायता गर्नुहोस्, तपाईँको सामर्थ्य त्यो शक्तिले तपाईँले भर्नुहोस्। जसरी पहिलो थेसलोनिकी प्रभु आज तपाईँले 5:5 भन्नुभयो, हरेक समय तिमीहरू आनन्दित होस्, हरेक समय प्रार्थना निरन्तर गरिरह, हरेक दुःखको समयमा पनि तिमीहरू आज धन्यवादी भौ भन्नु कुरोहरू। प्रभु आजको वचन तपाईँ परमेश्वर हामी साँच्चै नै धन्यवाद दिन्छौँ। हाम्रो जीवन जस्तै कुरो च्यालेन्जेस आए तापनि, उतार चढाव आए तापनि तपाईँ परमेश्वर हामी धन्यवाद दिन्छौँ, किनभने तपाईँ बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ प्रभु। यो सेवा कार्य चाहिँ हाम्रो बलबुतामा, हाम्रो सोच विचारमा हामीले केही गर्न सक्दैनौँ प्रभु, सकेका थिएनौँ प्रभु। आज हामीले जब हामी आफ्नै सोच र विचारमा खडा हुन्छौँ भने त आज कुनै कुरो पनि सक्सेस भएर जाँदैन। तर प्रभु आज हामी सम्पूर्ण तौरमा तपाईँमा भरोसा परेको कारणले गर्दा, तपाईँमा आज हामी डिपेन्ड परेको कारणले गर्दा अब यो सेवा कार्यले चाहिँ यति साह्रो फ्रुट्सहरू अब देखा पर्नेछ। आज यो सेवा कार्यले चाहिँ धेरैको जीवनमा छुटकारा आउनेछ। आज यो सेवा कार्यले चाहिँ धेरैको जीवनलाई रिपेन्ट गरेर तपाईँमा फर्केर आउनेछ। धन्यवाद परमेश्वर बाबा यो समयको निम्ति। आज यसरी तपाईँले हामी टिमलाई आज यसरी वाननेस भएर आज हामीलाई गर्नमा, हामी फिजिकली आज प्रभु आज हामीलाई गर्नमा तपाईँले सहायता मद्दत गर्नुभयो प्रभु, हामी तपाईँलाई दिन्छौँ। तपाईँले दिनुभएको त्यो स्ट्रेन्थको निम्ति धन्यवाद। तपाईँले दिनुभएको हरेक त्यो कुरोको निम्ति धन्यवाद प्रभु। तपाईँले दिनुभएको हरेक एक एकको जीवनको निम्ति धन्यवाद। तपाईँले दिनुभएको एक एक लिडर्सहरूको निम्ति धन्यवाद प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। एक एकको जुन प्रार्थनाको वरियरहरू तपाईँले आज हामीलाई दिनुभयो, धन्यवाद। हरेक ती दिदी बहिनीको निम्ति धन्यवाद प्रभु, जसले चाहिँ आज उनीहरू बिहान यति साह्रो प्रभु 4 बजीको समयमा पनि हामीसँग यसै लगनशील भएर विश्वास योग्य भएर हामीसँग प्रार्थना सेवाकाईको निम्ति प्रार्थना गरिरहे। हाम्रो साथमा प्रभु हामी हरेकलाई प्रभु साथ दिए प्रभु। आज 9 बजीको सेवामा, 3 बजीको सेवामा प्रभु आज उनीहरू इन्डिभिजुअल पनि निरन्तर प्रभु यसरी प्रार्थनामा लागिरहे प्रभु। धन्यवाद उनीहरूको एक एकको जीवनको निम्ति। आज तपाईँ परमेश्वरले प्रभु हरेकलाई प्रभु तपाईँले आशिष दिनुहोस्। उनीहरूको जीवनमा सेवाकाईमा गर्दै गरेको प्रार्थनाले चाहिँ उनीहरूको जीवन, उनीहरूको परिवारमा पनि प्रभु तपाईँले काम गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बाबा, यो समयको निम्ति सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ येशू ख्रीष्टको नाउँको बाटोले, आमेन।
हुन्छ, हामी अझै एउटा प्रार्थना, सङ्गीता दिदीले पनि धन्यवाद प्रार्थना गर्नुहोस् न।
Thank you. धन्यवाद, धन्यवाद, धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। सबैभन्दा पहिला प्रभु म तपाईँलाई धन्यवाद दिन्छु आजको दिनको लागि। हामीलाई फेरि पनि यो सुन्दर नयाँ दिन फेरि पनि तपाईँले हामी हरेकलाई तपाईँले अनुग्रह गर्नुभयो। यो सुन्दर नयाँ दिन हेर्ने मौका फेरि पनि तपाईँले हामीलाई दिनुभयो। आज कतिजनाले प्रभु यो संसारमा आज प्रभु यो दिनहरू हेर्ने मौका पाएको छैन, तर प्रभु आज तपाईँले हामीलाई हाम्रो सबैजनालाई प्रभु इन्टरसेसन प्रेयर टिममा जति पनि आएको छ, जति पनि आउन सके हरेकलाई तपाईँले प्रभु यो सुन्दर नयाँ दिन हेर्ने मौका तपाईँले दिनुभएको लागि धन्यवाद। र धन्यवाद परमेश्वर पिता, आजको दिन हिजोको दिनसम्म प्रभु तपाईँले हामी हरेकलाई तपाईँले अनुग्रह गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सेवकाईमा प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो, हरेकलाई आउने मौका तपाईँले दिनुभयो। थुप्रै थुप्रै प्रभु आज अगमवक्ताहरूले प्रभु, शिक्षकहरूले, तपाईँको छोराहरूले, दासहरूले, आज तपाईँको सेवकहरूले प्रभु आज जति पनि प्रभु आज हाम्रो जीवनमा बोलिएको आज जति पनि कुराहरू छ प्रभु, त्यो सबै सेवकको बोलिएको कुराहरू चाहिँ प्रभु पुरा भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। र परमेश्वर पिता आज हामी चाहिँ कति होसियारीको जीवन, आज हाम्रो हृदय चाहिँ कस्तो हुनुपर्छ, सबैभन्दा पहिला चाहिँ आफ्नो हृदय चाहिँ आज कसरी चाहिँ परमेश्वरले हेर्नुहुन्छ भन्ने कुराहरू हामीले जानेका छौँ। यसैले प्रभु आज हामी हरेकलाई मलाई हरेकलाई प्रभु आफ्नो हृदय चाहिँ प्रभु तपाईँप्रति कति सफा राख्नुपर्ने आज तपाईँले यो कुराहरू आज हामीलाई सिकाउनु भएको छ। र प्रभु आज हामी सधैँ परमेश्वर पिता तपाईँको अगाडि आउँदा मात्रै होइन, तर प्रभु हर पल हर घडी प्रभु आज तपाईँले चाहे जस्तो जीवन जिउने छोरीहरू छोराहरू बन्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पल पलमा प्रभु आज हरदम परमेश्वर पिता तपाईँको सेवकाई गर्नका लागि, तपाईँको राज्यको काम गर्नका लागि हामी हरेक दिन तयारी बस्ने छोराछोरी बन्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद। यति असल प्रकारले प्रभु आज तपाईँले यो 2 दिनको सेवकाईमा हामी हरेकलाई तपाईँले ल्याउनु भयो, राख्नुभयो प्रभु। सबै कुरा तपाईँले नै तपाईँको हस्तक्षेपमा राख्नु भएको लागि धन्यवाद। र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले कतिजनालाई प्रभु भेट्न सकेको थिएनौँ, तर आजको दिन प्रभु यो सेवकाईले गर्दा प्रभु आज हामी थुप्रै बहिनीहरूलाई आज हामीले जसलाई हामीले भेट्न सकेका थिएनौँ, उहाँहरूलाई भेट्यौँ प्रभु। र परमेश्वर पिता आज फिजिकल्ली पनि हामी भेट्न सक्यौँ, एका अर्कामा प्रभु हामी आदान प्रदान गर्न सक्यौँ प्रभु। यो पनि प्रभु तपाईँले हामीलाई मौका दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर पिता। यसरी नै प्रभु आज यो प्रेयर टिमद्वारा चाहिँ प्रभु थुप्रै थुप्रै परमेश्वर तपाईँको राज्यको कामहरू हुन सकेको होस्। त्यस काममा चाहिँ प्रभु हामी हरेकलाई सबै तपाईँको राज्यको लागि मुठीहरू खोल्ने छोरी छोराहरू बन्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। हरेक कुरामा प्रभु तपाईँको राज्यको लागि चाहिँ आज हामी सम्पूर्ण कुरा गर्ने योग्यको छोराछोरी बन्नमा तपाईँले हामीलाई सधैँ तयारी बस्नमा तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् प्रभु, सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ हामी सधैँ हामीसँग रहनुहोस् प्रभु। धेरैचोटि हामी शरीरमा हुँदा हामी भनी पठाउँछौँ प्रभु, हामी बोली पठाउँछौँ प्रभु, हुँदैन होला, सक्दैन होला, गर्दैन होला, पुग्दैन होला भन्ने कुराहरू प्रभु, यी सबै कुराहरूबाट प्रभु हामीलाई साँच्ची नै स्वतन्त्र तुल्याउनुहोस्। तपाईँको राज्यको लागि चाहिँ सधैँ प्रभु हाम्रो जीवनबाट, हाम्रो व्यवसायबाट, हाम्रो कार्यबाट चाहिँ सधैँ मुठीहरू खुल्ला राख्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। कारण प्रभु तपाईँले हामीलाई जे दिनुभएको छ त्यो साँच्ची नै प्रभु त्यो चाहिँ हाम्रो निम्ति मात्र नभएर प्रभु तपाईँले हामीलाई प्रभु तपाईँको राज्यको लागि, तपाईँको जनहरूको लागि, तपाईँको सेवकहरूको लागि दिएको हो भनिकन प्रभु तपाईँले हाम्रो जीवनमा तपाईँले त्यो हामीलाई सधैँ रिमेम्बर गराउनुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद, धन्यवाद। यस सेवकाईमा प्रभु तपाईँले मलाई आउने मौका तपाईँले दिनुभयो प्रभु। थुप्रै कुराहरू मिलाउँदा पनि प्रभु मिलाइकन आउनमा तपाईँले हामीलाई सहायता गर्नुभयो प्रभु। र परमेश्वर पिता धन्यवाद, धन्यवाद प्रभु। अझै प्रभु तपाईँले मेरो जीवनमा तपाईँले जे कुरा गर्न चाहनुहुन्छ त्यो कुरा गर्ने मौका प्रभु तपाईँले तपाईँको इच्छा, तपाईँको विचार, तपाईँको प्लान मेरो जीवनमा पुरा भएको होस् प्रभु। धेरैचोटि प्रभु, कतिचोटि प्रभु म एक्लै भएको कारणले कतिवटा कुरा म एक्लै गर्न सक्दिनँ, तर प्रभु आजको दिन यो प्रेयर टिमद्वारा प्रभु तपाईँले मलाई यो मौकाहरू दिइरहनु भएको छ। प्रार्थना गर्ने यो जीवनहरू प्रभु सङ्गति मैले पाएको छु प्रभु। आज तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद परमेश्वर पिता, आजको दिनको लागि धन्यवाद। यो सेवकाई सक्सेस तपाईँले गराउनु भएको लागि धन्यवाद। कतिजना छोराछोरी आए प्रभु, उनीहरू फर्केर गएको होला प्रभु, तर प्रभु त्यसै नगएको होस् प्रभु। आज जति वक्ताले प्रभु बोलेको छ प्रभु, आज हामीले के गर्नुपर्ने, आज हामीलाई के कारणले प्रभु आज कस्तो प्रकारले सत्यता पक्रिनु पर्ने, हाम्रो पर्पोज के हो, र अगमवक्ताद्वारा प्रभु आज सिल्वी भाइद्वारा बोलेको हरेक आज अगमवक्तामा प्रभु त्यो जुन अगमवक्ताको आज प्रोफेसी गर्नुभएको छ प्रभु, त्यो कुराहरू चाहिँ प्रभु आज हामी हरेकको जीवनमा पुरा भएको होस् र त्यो निर्णय लिने आज हामी हरेकलाई प्रभु तपाईँले त्यो निर्णय चाहिँ हाम्रो जीवनबाट हुनुपर्ने, हामीले चुन्नुपर्ने त्यो चुनाइ चाहिँ प्रभु आज हामीले चाहिँ प्रभु तपाईँलाई चुन्न सकौँ, त्यो निर्णयलाई चुन्न सकौँ र प्रभु त्यो कुराहरू पुरा हुन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर पिता, तपाईँलाई सबै कुरोको लागि तपाईँलाई धन्यवाद दिँदै आशिष अनुग्रह माग्दछु। हामीलाई माया गर्नुहुने जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। आउनुहोस् हामी प्रभु भोजमा सहभागी समयमा तयारी हुनुहुन्छ भने पहिलो कोरिन्थी 1 अध्याय 16 27 पदबाट, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, प्रभुको शरीर र रगतको दोषी हुन्छ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने र न्याय गरिने छैन। त्यसरी 23 पदमा लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर बाँच्नुभयो अनि भन्नुभयो, लिऊ खाऊ, यो मेरो शरीर जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको शरीरलाई। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यस भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगत भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा गर्ने गर। हामी कचौरा पनि पिउँछौँ। र लेखिएको छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौरा पिउँछौ, तिमीहरूले उहाँ नउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी प्रार्थना गरेर प्रभुलाई धन्यवाद दिउँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई आजको दिनसम्म दिनुभएको यो समयको लागि, यो सेवकाईको लागि, प्रभु यो प्रार्थनाको लागि, यो अन्तर्विन्तीको लागि, प्रभु भोजको लागि, अझ यसरी प्रभु यो पवित्र मेजमा तपाईँले हरेक दिन हामीलाई अनि प्रभु तपाईँको उपस्थितिमा अघि आए अनि यसरी प्रभु हामी प्रभु भोजमा आज सहभागी हुन्छौँ। पवित्र आत्मा हामी प्रार्थना गर्छौँ यो समयमा तपाईँलाई अब साँच्ची नै तपाईँको योजना, तपाईँको इच्छा, तपाईँको अगमबानी, तपाईँले दिनुभएको प्रतिज्ञाहरू सबै तपाईँले पुरा गर्नुहोस्। पवित्र आत्मा तपाईँले पुरा गर्नुहोस्। हामी सीमित छौँ, तपाईँ असीमित हुनुहुन्छ। हामी प्यार प्रभु आज कतिपय समयमा हामी कमजोर छौँ, तपाईँ बलियो हुनुहुन्छ। प्रभु सो तपाईँको नाउँलाई हामी उच्च पार्छौँ। तपाईँले पवित्र आत्मा यो सम्पूर्ण यो समयलाई अनि यो सम्पूर्ण समयको कसरी असल उपभोग गर्न सो तपाईँले हामीलाई सिकाउनुहोस् र डोर्याउनुहोस्। र धन्यवाद प्रभु, धन्यवाद चढाउँदै फेरि पनि आजको दिन आजको समयको लागि तपाईँलाई विशेष गरी हृदयबाट धन्यवाद चढाउँदै साथ आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा। आमेन, आमेन, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ र प्रभु पहिला गर्छौँ। र स्वर्गीय पिता,
पिता, तपाईँको नाउँ
तपाईँको
तपाईँको नाम
पवित्र
नाउँ पवित्र गरोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ।
पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही
इच्छा जस्तो स्वर्गमा
आज दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, हामी अपराधीलाई क्षमा गरेका छौँ।
पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा नल्याउनुहोस् र दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य परिपूर्ण महिमा
परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्। हामीले राज्य पराक्रम
सदा सर्वदा।
सर्वदा तपाईँकै। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति, सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहेको। आमेन।
आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह, जय मसीह, जय
सङ्गीता नाना जय मसीह।
जय मसीह।
मसीह।
जय मसीह, जय मसीह, बाई बाई।
जय मसीह।
बाई बाई। अब कति बेला
बाई।
सङ्गीता दिदी कहाँ?
घर गएको?
सङ्गीता दिदी कहाँ हुनुहुन्छ तपाईँ?
आज हामी यसमै छ, हिमकोशमै छ पास्टर बाउ।
ए, तपाईँहरू आज जानुहुन्छ, फर्किनुहुन्छ?
अहिले आज जान्छ पास्टर बाउ, हामीहरू आज जाने पास्टर बाउ।
ए,
आज हामी फर्किने कि हिजो एकछिन भेगातिर गयौँ हो। एकछिन छुट्टी माग्यो, रिपोर्ट सेवा सकेर सबजना भेगा भएर त डल्लै जसो टिम र हामी सबै भेगामा थियौँ।
सेवा सकेर।
के मजा। म त सङ्गीता सिस्टरलाई भेट्नु पनि पाएन, नचिनेको तपाईँलाई त मैले।
हाम्रो के भन्छ अनलाइनमा भेटेको अनुहार र ओरिजिनलमा भेट्दाखेरि चिन्दैन रहेछ सबैजनाको।
तर मैले पनि तपाईँलाई चिनिनँ त, हिजो देखिनँ पनि, म त अहिले पो उसमा छ।
हामी सबैजना उयो हुँदै थियो, सबैजना भेटे तानी तानी तपाईँ हो भन्दै थियो हो। तपाईँलाई मैले झलक्क त देख्दै थिएँ तर चिन्नु साह्रो पर्दो रहेछ।
हजुर, मैले चिनिनँ नि, जुममा भिन्दै हुँदो रहेछ।
जुममा भिन्दै देख्दो रहेछ।
जुममा मुख नधोई बसेको हुन्छ त्यहाँ, एकदम फुल मेकअपमा कसैलाई
म त चिनिनँ सङ्गीता सिस्टर, कस्तो भेट्नु मन लागिरहेको थियो। सुन्नु न सङ्गीता सिस्टर, तपाईँको नम्बर दिनुहोस् न मलाई, मेरो नम्बर अस्तिदेखि बात मार्नु पर्ने कि नम्बरै छैन, भन्नुहोस् त।
हुन्छ, 740
ओके, 740
741
741
50
50।
33।
ए हुन्छ, 740 741 5033।
हो, त्यसमा गर्दा हुन्छ।
ए हुन्छ। कतिजना छ सिस्टर अब तपाईँहरू?
पास्टर भाइलाई त यहाँ के भन्छ अनलाइनमा एजेड देख्छ, ओरिजिनल भेट्दा जवान देख्छ
मलाई चाहिँ कस्तो देख्यो
सबैजनालाई।
सिस्टर?
हजुर, तपाईँलाई जवान देख्यो नि त हामीले
मलाई चाहिँ कस्तो देख्यो? ए ला, जुममा चाहिँ अलिक
सबैजना। अन्त त्यो उयसमा के भन्छ अनलाइनमा त सबैजना लेडिजहरूलाई पनि एजेड, यता के भन्छ बोइजहरूको उसमा पनि सबैलाई एजेड देख्छ, तर ओरिजिनल भेट्दा त सबैजना मेरो भाइहरू रहेछ।
ए मलाई नि यङ्गै देख्यो, यङ्गै देख्यो भनेको।
तपाईँलाई पनि यङ्गै देख्यो, चिनेन हामीले।
मैले नि तपाईँलाई चिनिनँ कि।
भरे सकुन बहिनीले चिनाए नि, सुषमा दिदी हो भनेर बाहिरबाट परबाट।
अन्त अर्को चाहिँ
दिदीलाई झन् यङ देख्छ।
ए के अरे, मैले त रन्जिता सिस्टरलाई नि जुममा नि मलाई अलिक अर्कै बुढी बुढी देखेको, यङ रहेछ क्या रन्जिता सिस्टर पनि, इजरायलको रन्जिता नि अरू बुढी बुढी देख्छ, अर्कै कि आउँदा यङ सानो देखेको रन्जिता सिस्टरलाई के हो छक्क परेको।
हो त।
साँच्ची नै सङ्गीता सिस्टरले ठिकै भन्नुभयो क्या, यसो फेस टु फेस यङ्गै देख्दो रहेछ हौ सबलाई,
कविता बहिनीलाई भेटे हो।
झन् सिस्टर डेबोराहरू त कति सानो देख्दो रहेछ नि।
कविता बहिनीलाई पनि भेटेँ हामी।
सिस्टर ज्यास्मिन डेबोरा
यङ देख्दो रहेछ।
सबै त्यो
हजुर कति यङ।
अनलाइनमा जे देख्छ त्यो चाहिँ हुँदैन रहेछ। कविता बहिनीलाई पनि हामीले अर्कै देख्यो भने जवान रहेछ, सानो रहेछ बहिनी पनि हो। हिजो सबैजनालाई प्रायः चाहिँ भेट्यो अन्त, तर चिन्नु चाहिँ सकेन।
म त भेट्नु पाएन, कस्तो भेट्नु मन लागेको थियो कि म त
हामीले शारदा बहिनीलाई चाहिँ भेटेन हो।
नचिनेको।
अन्त भरे जतिजना अनलाइनले भेट्नेहरूले चाहिँ शारदा बहिनी र मेरो अनुहार चाहिँ एउटै लाग्यो, दिदी बहिनी हो तपाईँहरू अरे कि होइन भने।
ए
अन्त शारदा बहिनीलाई र मलाई चाहिँ झन् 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 एउटै देख्यो भन्छ हो सबैजनाले हो। हाँस्दा हाँस्दा भएको नि मैले चाहिँ भेटिनँ फेरि शारदा बहिनीलाई चाहिँ। फेरि हामी
शारदा दिदीलाई चाहिँ भेटेँ मैले।
गान्तोकमै हुँदा पनि शारदा बहिनीलाई भेटेको छुइनँ नि मैले त, अनलाइनमा मात्रै भेटेको।
ए
हामी यता पर्छ, उनीहरू गान्तोकको माथि पर्छ, हामी माखामा पर्छ हो।
तपाईँ कहाँनिर हो सिस्टर गान्तोक चाहिँ?
अन्त
बिहान आँखा।
गान्तोकमा होइन, हामी सिङतामदेखि माखा पर्छ।
ए सिङतामदेखि माथि हो?
सिङतामदेखि उता त पहिला चाहिँ गान्तोकमै बस्थेँ, अन्त अब अहिले चाहिँ बहुत वर्ष भयो आफ्नो घरमै फर्कियो नानीहरू पढिसकेर चाहिँ।
ए हजुर, ए सिङतामदेखि माथि नै।
अन्त माखामा छ। पास्टर आउनुभयो नि,
ए
पास्टर रोमा सिस्टर र अर्को रेचेल सिस्टर आउनु भएको छ नि, चिन्छ उहाँहरूले अहिले चाहिँ घरहरू पनि आउनु भएको।
सिङतामदेखि कति निकै माथि?
10 kilometre.
Half an hour लाग्छ खासमा चाहिँ।
10।
ए, एक दिन आउँछु सिङताम आउँदा।
आउनुहोस् न।
हुन्छ।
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 भेट्नु पाएन, विश्वास लाग्यो, चिनिनँ।
हुन्छ।
हुन्छ, जय मसीह।
हुन्छ।
फोनमा बातमा।
जय
जय
अनु सिस्टर, जय
मसीह।
तपाईँ कहीँ
मसीह।
मसीह।
जाँदै हुनुहुन्छ?
हुन्छ। भावना र मेनुका आउँदैछ कि खाजा बनाइदिनु पर्छ।
ए, सङ्गीता दिदी ए जानुभयो। हवस्।
Okay, bye bye.